र आज यो साधारण सभाको सफलताको शुभकामना पनि दिन चाहन्छु र तपाईहरुले र यो विधि रूपमा एउटा निश्चल भावनाले एउटा काम गर्नुभएको छ र एउटा अझै पनि यो संस्थालाई प्रगति गर्नको लागि तपाईहरुको बीचमा सरसल्लाह गरेर निर्विरोध रूपमा तपाईहरु बीचमा एउटा कार्य चाहिँ के अरे एउटा चाहिँ बनाउनुस् र पदाधिकारीदेखि सदस्यहरू सबै फुलफिल गर्नुस्। त्यसको लागि अप टु डेट गर्नु पनि राम्रो कुरा हुन्छ। यसको लागि सफलताको शुभकामना दिन चाहन्छु। र विशेष गरेर उद्योग भन्ने बित्तिकै हामीले जबसम्म रोजगारीको सिर्जनाहरू केमा पाउँछ भन्ने कुराहरू अझै देशमा तर्परिरहेछन्। हामी रोजगारी भएनौँ, बेरोजगार भइरहेछौँ भनेर विदेशीमा पुगेको छ, युवाहरू पलायन भयो भन्ने कुराहरू धेरै कुरा आउँछन्, तर केमा रोजगारी मिल्छ भन्ने कुराहरू हामीले त्यसमा पत्ता लगाउन सकेका छैनौँ। सरकारले सबैले पत्ता लगाउन नसकेको कारणले गर्दाखेरि बागमती प्रदेश सरकार हामी गइसकेपछि उद्योग मन्त्रालय खोलेर उद्योगलाई प्रिभिलेन्स दिन्छु। उद्योग बिना रोजगारी सिर्जना हुँदैन। सरकारको रोजगारी भने चाहिँ कस्तो हुन्छ भने सरकारको पहिला पहिला चाहिँ धेरै चाहिँ कर्मचारीहरू आवश्यकता पर्थ्यो, सहयोगीदेखि लिएर चिया पकाउनेदेखि लिएर ढड्डा उचाल्नेदेखि लिएर बैदार खटदार के के दारहरू सबै चाहिँ मिलाएर ल्याउनु पर्ने अवस्था थियो। एउटा अधिकृतले सही गर्नुपर्ने थियो भने अब एउटै अधिकृतले, अब टेक्नोलोजीको जमाना छ, एउटै अधिकृतले सबै काम गर्न सकिन्छ। अरू 7 जनाको काम एकैजनाले काम गर्न सक्छ भने रोजगारी चाहिँ घट्छ। त्यसैले रोजगारी सिर्जना हुने ठाउँ छ भने उद्योग हो। उद्योगमा प्रिभिलेन्स दिएन भने उद्योगलाई हामीले चाहिँ गर्न सकेन, उद्योगलाई हामीले पाखातिर लगाएको कारणले गर्दाखेरि रोजगारी सिर्जना नहुने। अब सबै नेगेटिभ छ, सबै रूपमा चाहिँ कसैले पनि बुझ्न सकेन, रोजगारी सिर्जना हुने कामहरूमा हामी गर्न सकेनौँ। खालि चाहिँ हामी रोजगारी त भएन, रोजगारी सिर्जना गर्नुपर्छ भन्ने भन्छौँ, तर उद्योगतिर रोजगारी मिल्छ भनेर एउटै इन्डियामा इस्पात कम्पनीको लाखौँ मान्छे चाहिँ रोजगारी मिलेको छ। एउटै उद्योगमा फ्याक्ट्रीमा धेरै उत्पादन गरेर धेरै चाहिँ रोजगारी मिलेको छ। त्यसबाट रोजगारी मिल्ने हो, रोजगारीको सिर्जना गर्ने हो। त्यसले गर्दाखेरि उद्योगमा नेपालको सन्दर्भमा पब्लिकले पनि रोजगारी भन्दा पनि त्यो यो उद्योग खोल्यो भने र यसलाई ठिक गर्नुपर्छ, यो ठुला ठुला चाहिँ ऊ बनाएको छ, यसलाई चाहिँ नेगेटिभ एटिट्युड गरेर यसलाई उद्योग खोल्न यो चाहिँ हाम्रो चाहिँ त्यसको के एउटा संज्ञा दिएर र राख्ने चलन छ गाउँमा र उसमा पनि कहीँ पनि खोल्न दिँदैन। सरकारले त्यो पनि, सरकारले पनि ठाउँमा चाहिँ त्यो विधि पुर्याउनलाई पनि धेरै झन्झटले बनाउने र त्यस्ता कामहरू भएको कारणले गर्दा उद्योगहरू फस्टाउन सकेन, त्यसलाई प्रिजर्भ गर्ने तरिकाहरू सबै गर्न सकेन। खालि यो चाहिँ पाटन र यो चाहिँ उपत्यकामा चाहिँ एउटा के भन्दाखेरि आफ्नै परिवारले जुन किसिमका चाहिँ यो कलाहरू संस्कृतिसँग नै जोडेका, त्यो चाहिँ बाउबाजेले जसरी गर्दै आएर छोरा नातिहरूले पनि गर्दै आएर यो बचेको मात्रै हो। र अरू र यो चाहिँ किन आफ्नै घरमा आफ्नै चाहिँ गरेर अहिले पुस्तान्तरण गर्नलाई अलिक गाह्रो परिरहेछ। त्यो चाहिँ अहिले यसलाई बुमिङ गर्नको लागि हामीले उद्योगग्रामको स्थापना गर्नुपर्छ भनेर हाम्रो रामकृष्णजी उद्योग मन्त्री भएको मान्ने हुनुभएको बेला, मन्त्री हुनुभएको बेलामा धेरै कन्सेप्टहरू, किनभने उहाँले उद्योग मन्त्री भन्दाखेरि यो उद्योगको क्षेत्रमा पाटनमा बढी भएको र काठमाडौँ उपत्यका, भक्तपुर यही उपत्यकामा मात्रै बढी चाहिँ यो चाहिँ हस्तकलालाई बढी प्राथमिकता छ। हस्तकला भन्ने कुरा चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ विदेशमा फ्याक्ट्रीबाट उत्पादन गरेको चिजहरू लाउँदा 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 र जुत्ताहरू बनाउने अरू अरू बनाउँदाखेरि पनि मोडलहरूले चाहिँ के हुन्छ भने जब हातले बुनेको चिजहरू एकदम महँगो, हातले काम गरेको चिजहरू धेरै महँगो र त्यो लाउने चलन छ। र हस्तकलालाई प्रिभिलेन्स दिनुपर्छ भने उनीहरूले पनि उद्योग अरूभन्दा हस्तकलालाई प्रिभिलेन्स दिएको छन्। त्यसैले नेपालले पनि अहिले डलर ल्यायो भने केही न केही दिनुपर्छ भन्ने कुरा हामी संसद हुँदाखेरि पनि त्यो आवाज उठाएको थियौँ। त्यसले गर्दाखेरि पहिला 1.5-2%, 3% चाहिँ इन्सेन्टिभ रूपमा तपाईँलाई दिन्थ्यो डलर कमाएपछि, अहिले अलिक बढाएर बढाएर 3 देखि 8%सम्म पुगेको छ। त्यो पनि खुसी लाग्यो, किनभने पहिलो सुरुमा त्यो भएको कारण तपाईँ जति ऊ भए पनि त्यसले केही न केही चाहिँ सरकारले प्रिजर्भ गरेको जस्तो लाग्छ, त्यसले केही न केही फाइदा पुऱ्याएको जस्तो लाग्छ। किनभने यसलाई मर्न दिएन, खालि जिनतिन गर्नको लागि मात्रै त्यो भएको छ। यसलाई उद्योग ग्रामहरू खोलेर र उद्योग ग्रामको लागि फेसिलिटेट गर्नुपर्छ भन्ने मान्यता हामीले योभन्दा अगाडि हामीले त्यो बनाउनु पाएन। यो चाहिँ के अरे हामीले सरकारमा त पछि मात्रै गयो, बे गरेर पोते भन्छ के भन्छ के अरे त्यो भएपछि मात्रै भयो। यो योजनाहरू सबै बनाइसकेपछि मात्रै हामी पुग्यौँ। त्यसले गर्दाखेरि मान्यज्यूले भने जस्तै र पूर्व मन्त्रीज्यूले भने जस्तै हामीले त्यसलाई एड्रेस गर्न सकेनौँ। अब बिस्तारै त्यसलाई एड्रेस गर्नको लागि अहिलेदेखि त्यो किन घचघचाउनु पर्ने, त्यो कन्सेप्ट बनाउनु पर्ने मान्छे नै चाहिँदो रहेछ कि त्यो सबै चिजहरू चाहिँदो रहेछ। त्यसले गर्दा कन्सेप्ट बनाएर उद्योग ग्राम मैले देखेको विदेशमा त्यहीँ उत्पादन गरेर त्यहीँ चाहिँ बनाइरहेर तुरन्त तुरन्त बेच्ने पनि रहेछ। यो यसरी बनाउँदो रहेछ भनेर देखाउँदो रहेछ। सरकारले राखेर विभिन्न सेक्टरमा, चाहे चाहिँ यो यस्तो मन्दिरहरू बनाउने, अर्को बनाउने, सबै सेक्टरमा त्यो राख्दो रहेछ। उद्योग ग्राममा राखेर काम गरेर देखाउने र आफ्नो घरमा यता चाहिँ फ्याक्ट्री हुँदो रहेछ। त्यो फ्याक्ट्री भन्दा पनि त्यहाँ चाहिँ डेमोन्स्ट्रेसन देखाउने ठाउँ पनि रहेछ। डेमोन्स्ट्रेसन देखाउने चाहिँ उद्योग ग्राम हुँदो रहेछ। त्यसैले त्यो उद्योग ग्रामको कन्सेप्ट चाहिँ पहिला त गरेको थियो, त्यो काठको के के गरेको त्यो जम्मै चाहिँ अहिले उद्योग क्षेत्रतिर कता कता जम्मै चाहिँ त्यसलाई खासै चाहिँ व्यवस्थित भएको छैन। सरकारले त्यसलाई मर्मत सम्भारहरू गरे भए त्यसमा अझै बढ्थ्यो। मर्मत सम्भार नगरिकन त्यहाँ उद्योग क्षेत्र त गर्नुपर्ने काम अरू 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 के के गरेर लथालिङ्ग रहेछ। मैले हेरेँ भने थिएँ पहिले कन्सेप्ट त गरेको, तर कन्सेप्टको चाहिँ हामीले उपयोग गरेन र गर्न पनि त्यसलाई बजेट राखेर त्यसलाई सुधारहरू गऱ्यो भने अझै राम्रो राम्रो गर्नु पर्थ्यो, त्यो गर्न सकेको छैन। अब बागमती प्रदेश सरकारले हामीले तपाईँहरूले विदेश जानको लागि जुन कुरा गर्नुभयो, तपाईँले मेलाहरूको लागि आफ्ना उत्पादन गरेको सामानहरू प्रमोट गर्नको लागि जुन व्यापार मेलाहरू हुँदो रहेछ, व्यापार मेलाहरूको लागि जानको लागि कठिनाइ भयो भने हो, यो चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा हामीले गर्न सक्दैन, तर क्याबिनेटले डिसिसन गरेर तपाईँहरूको सङ्घ संस्था तपाईँहरूको चाहिँ यो ऊबाट ल्यायो भने हामीले क्याबिनेटले डिसिसन गरेर तपाईँलाई दिन सकिन्छ। क्याबिनेटले डिसिसन गरेर र यहाँ चाहिँ प्रधानमन्त्री कार्यालय र यो चाहिँ परराष्ट्र मन्त्रालयमा पठाइदिएपछि तपाईँहरूले त्यो सहज रूपमा पाउन सक्छन्। त्यो विधि चाहिँ त्यस्तो छ र हाम्रो पहुँच त्यहाँसम्म पुग्छ कि पुग्दैन भन्ने कुरा त्यहाँसम्म तपाईँहरूले हामीले त्यो गरिसकेपछि पनि त्यहाँ चाहिँ धेरै कर्मचारीहरूको बिचमा पनि कहिले के गर्ने, कहिले यता गर्ने उता गर्ने, कहिले यो मिल्दैन भन्ने, के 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 कानुन छैन भन्ने, के के भन्ने धेरै झन्झट छ। यो हामीले नेपालको सन्दर्भमा चाहिँ हामीले पोजिटिभ भएनौँ भन्ने कुरा गर्ने सबै हरेक सेक्टर सुधार्नुपर्ने आजको आवश्यकता छ। चाहे म पनि सुधार्नु पर्छ, सबै सरकार पक्ष सुधार्नु पर्छ, सबै सुधार्यो भने मात्रै पोजिटिभ दृष्टिकोण गऱ्यो भने राम्रो हुन्छ। र हामी सबै पोजिटिभ हुनु पऱ्यो। कोही कोही व्यापार गर्नको त्यहीँ लुक्ने पनि हुँदो रहेछ, त्यो पनि गर्नु भएन। र चाहिँ सरकारले दिँदाखेरि पनि त्यो चाहिँ दिनु भएन। अहिले अमेरिकाबाट कति मान्छे फर्कायो ट्रम्पले चाहिँ भनेर चाहिँ अहिले ट्रम्प राष्ट्रपति फर्क्यो, त्योभन्दा अगाडि नै चाहिँ सरकारले चाहिँ हामीले जम्मै झुटो बोलेको रहेछ, जम्मै चाहिँ यहाँ चाहिँ मैले पनि कति चाहिँ उ गरिदिएँ होला होइन, सिफारिस गरेर नेपालमा आयो भने मेरो चाहिँ ज्यानै जाने जोखिम हुने, जो माओवादीमा लागेको साथीले माओवादीले मार्छु भनेर लेखेर लेखेर पठाएको पनि रहेछ कि त्यहाँ। अनि त्यो चाहिँ अहिले चाहिँ उसले चाहिँ के अरे यहाँबाट प्रत्यक्ष रूपमा सोध्दो रहेछ, सोधेपछि त यहाँ त होइन, झुटो बोलेपछि त त्यो त समातेर पठाउनु पऱ्यो नि त, उनीहरूको रेकर्ड छ सबै, त्यो मान्छेहरू मात्रै पठाएको हो। अहिले त्यो चाहिँ अलि रुमर भएको छ, यो चाहिँ ट्रम्प आएपछि मात्रै होइन, त्योभन्दा अगाडि थियो तर नबुझेको थियो। अहिले चाहिँ घर घरमा गएर बुझ्ने भयो, त्यो भएपछि फिर्ता पठाइदियो। पहिला पहिला अनि विदेशमा गइसक्यो लुक्ने, अनि त्यसपछि मेरो केही पनि छैन भने त्यहाँ चाहिँ के भन्छ केही पनि नभएपछि त्यो के भन्छ त्यो के अरे रिफ्युजी भएर बस्दो रहेछ। अनि मुद्दा लड्दा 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 गरेर अनि उनीहरूले 10 वर्ष हान्दै रहेछ, 10 वर्ष हान्दै रहेछ त्यो के अरे 10 वर्ष हान्दै तिमी काम गर्दै गर अब के हुन्छ भनेर भन, 10 वर्ष हान्दैछ। त्यो त रिफ्युजी होइन, अनि त्यो चाहिँ फर्काएर पठाएको रहेछ। त्यसलाई चाहिँ अहिले चाहिँ त्यो व्यवहारमा लागू गर्यो, उसले लागू गर्यो, पहिला लागू गरेन। त्यसले गर्दाखेरि अमेरिकाको त्यो यो यस्तो चाहिँ भएर छ, सत्य तथ्य चाहिँ त्यो। त्यस्तै हाम्रो पनि अब यो सबै सेक्टरमा हामीले सुधार गर्नुपर्छ। हामीले पनि झुटो बोल्ने यताउति गर्ने, अब विदेशले पनि हामीले पत्याउन छोडिसक्यो। किन छोड्यो भने झन् झुटै झुटो बोलेपछि त पहिला पहिला त उनीहरूले प्रमाणहरू भएपछि यो ठिकै हुन्थ्यो भने अहिले प्रमाणहरू पनि झुटो भयो। त्यो कारणले गर्दाखेरि उनीहरूले नपत्याउने भयो, पत्याएन नि। अब त्यसले बिस्तारै बिस्तारै हामीले झुटो बोल्न चाहिँ बन्द गर्नुपर्छ। तथ्य सबै राम्रो भयो भने त्यो सहज रूपमा हुन्छ। एउटाले गर्दाखेरि अरूलाई पनि बाधक भयो, सज्जनलाई पनि बाधक भयो नि। त्यसैले गर्दाखेरि यो समस्या आएको छ। यसलाई समस्या निराकरण गर्नका लागि हामी लागि परिरहेछौँ। अब बजेटका, अब यो चाहिँ अहिले बजेटको हिसाबमा आएर छ, त्यो 70 करोड चाहिँ राखेर चाहिँ हामीले गर्छु भन्ने कुरा त्यो बेकारको कुरा हो। त्यसलाई अलि राम्रैसँग ढङ्गबाट राखेर कुन कुनमा चाहिँ एड्रेस गर्यो भने बरु धेरै नबनाउनु, तात्विक रूपमा एउटा दुईवटा बनाएर देखिने, सबैले बुझिने खालको बनाउनु पर्छ भन्ने मेरो मान्यता हो। यता पनि बनाएको छ, उता पनि बनाएको छ, तित्रको बच्चा नभेटे जस्तै हुन्छ। तित्रको बच्चा चाहिँ धेरै हुँदो रहेछ, यता र यता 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 खुट्टाले कुल्चिँदाखेरि नदेख्दो रहेछ कि त्यो। त्यस्तै हामीले योजना बनाउँदाखेरि पनि धेरै योजना बनायो, कोही पनि एक वर्ष दुई वर्ष दुईवटा देखिने चाहिँ गरौँ, त्यसपछि पुरा गरौँ, त्यसपछि त्यसलाई सुधार गरेर त्यसलाई चाहिँ वास्ता गर्ने होइन। अब कृषि सेक्टरमा पनि दिएर छ, कृषि सेक्टरमा एउटा चाहिँ कार्यक्रम दिएपछि अर्को सेक्टर नदिने, अर्कोचोटि नदिने, त्यो नदिएपछि त त्यो त सुकिहाल्छ नि। त्यसलाई बिस्तारै दिएर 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 5 वर्ष लगातार अलिक म्याच्योर भएर अनि बिस्तारै बिस्तारै उसलाई सञ्चालन विधि सबै सिकाएर बल्ल छोड्नुपर्छ, बिस्तारै छोड्नुपर्छ। त्यसैले गर्दाखेरि जे चिज पनि हामीले बनायो त्यसको सदुपयोग नगर्नु पनि हाम्रो दुर्भाग्य हो। सदुपयोग गर्नको लागि हामीले त्यसलाई प्रिभिलेन्स दिइरहनु पर्छ, गरिरहनु पर्छ, त्यसलाई चाहिँ संरक्षित गरिरहनु पर्छ। जब संरक्षित गर्दैन तबसम्म हुँदैन। र हामीले लगानी सरकारले पनि ट्याक्स पनि लिन नपाउने, ऊ पनि ल्याउन, सरकारले पनि ट्याक्स लिनु पर्यो र ठाउँमा नै पुर्याउनु पर्यो। यो पैसा त लगानी गरिसकेपछि पे ब्याक हुनु पर्यो, पे ब्याक गर्नु पर्यो, फेरि अर्को ठाउँमा लगानी गर्नु पर्यो। सधैँ एकै ठाउँमा लगानी गरेर त हुँदैन। एकै ठाउँमा लगानी गरेर त्यसलाई चाहिँ बिस्तारै बिस्तारै अर्को अर्को ठुलो बनाउनु पर्यो, ठुलो ठुलो बनाउँदै गयो। अब विदेशमा तपाईँले देख्नु भएको छ, धेरै चाहिँ तपाईँ उद्यमीहरू सबै चाहिँ विदेशमा जानुभएको छ। एउटा चाहिँ के अरे टावरहरू हुन्छ नि, टावरहरू हेर्नु पऱ्यो भने $35 $30 तिरेर तपाईँ टावरमा जानुहुन्छ, तिरेर पैसा तिरेर जानुहुन्छ, चढ्नुहुन्छ, त्यहाँ फोटो पनि खिच्छ, त्यहाँ कफी खाने के खाने सबै चिजहरू त्यहाँ चाहिँ वातावरण बनाउँछ। त्यसले पैसा निकाले निकाले गरेर त्यो फेरि अर्को टावर बनाउँछ उसले, त्यो लगानी गरेर पैसा झिकेर 5 वर्ष 10 वर्षभित्र लगानी फिर्ता लिन्छ। हाम्रो चाहिँ लगानी गर्ने तर फिर्ता नलिने, त्यो भएपछि त कहाँबाट हुन्छ? त्यसैले गर्दा लगानी गरिसकेपछि फिर्ता आएर त्यो चाहिँ बिस्तारै चाहिँ यो बनाउनु पर्छ। हामीले त्यो चाहिँ क्यापिटल बनाएन भने त कामै हुँदैन। त्यसले गर्दाखेरि अब वातावरण मैत्री कसरी बनाउने भन्ने कुरा हुन्छ। वातावरण मैत्री बनाउनलाई सरकारले र राज्य मात्रै होइन, सबैले, पब्लिकले र कर्मचारीले, हरेक सेक्टरले, कार्यान्वयन सेक्टरले र चाहिँ अरू अरू सबै चाहिँ के अरे राजनीतिक सेक्टर सबैले चाहिँ साथ दियो भने हुन्छ। नत्र भने गर्छु भन्ने मान्छे पनि गरे मरेर जान्छ। विदेशमा गइसकेपछि के गरौँ गरौँ भनेर आउँछ, यहाँ आएपछि झन्झट भएपछि ऊ फेरि फर्केर जान्छ। वातावरण त बनाइदिनु पऱ्यो नि। सरकारले वातावरण बनाउनु, अरूले पब्लिकले वातावरण, हरेक सेक्टरले वातावरण बनाइदियो भने जो चाहिँ लगानीकर्ता छ त्यसलाई त फकाएर ल्याउनु पऱ्यो नि। दुबईले जस्तो बनाउनु पऱ्यो। दुबईले जम्मै पैसा लगानी गर्नलाई होटेलहरू, ठुला ठुला होटेलहरू, अब त्यहाँ कति हो कति होटेल गराउनलाई तपाईँलाई ट्याक्स फ्री भनिदियो, पछि बिस्तारै अब ट्याक्स लिन आयो नि। अब घर उचालेर लानु भएन, पैसा त लगानी त्यहीँ भयो। विभिन्न होटेल, महँगो महँगो होटेल त्यहीँ बन्यो, संसारको मान्छे त्यहीँ आउने भयो। बिस्तारै बिस्तारै त्यहाँ त अब ट्याक्स लिन लाग्यो। अब ट्याक्स लिएपछि त त्यो घर त लगानी गरेको मान्छेहरूको घर त लिएर जाँदैन नि। वातावरण बनाइदियो, सबै लगानी गर्यो, त्यसरी नै विकास गर्ने हो। त्यसरी चाहिँ टुरिज्म सेन्टर बनाइदियो, सबै हरेक नागरिकहरू त्यहाँ चाहिँ घुम्ने, कस्तो कस्तो चाहिँ चिजहरू पाउने चिजहरू, सबै देशका सामानहरू त्यहीँ बेच्न सक्ने, सबै यहाँको ह्यान्डिक्राफ्टदेखि लिएर सबै चिजहरू बेच्न सक्ने वातावरण बनायो। त्यसरी नै बनाउनु पर्छ भन्ने मान्यता हो। त्यसले गर्दाखेरि हामीले सडक बनायो। सडकको चाहिँ दृष्टिकोण के भन्दाखेरि सडक बनाइसकेपछि, सरकारको लगानी गरिसकेपछि त्यसको बिस्तारै त्यहाँ पब्लिकमा त्यहाँ धेरै त्यहाँ चाहिँ स्कुलहरू होस्, के अरे सबै होस्, उद्योग धन्दा पनि होस्, सहज रूपमा त्यहाँ उत्पादन गरेको चिज बजारीकरण होस्, बजार बसोस् र त्यहाँ चाहिँ ब्याङ्किङ क्षेत्र पनि बढोस् भन्ने नै हो नि।
सडक सुइँ भयो, सुइँ फर्केर आउने त त्यो सडक बनाएर सरकारको लगानी त्यति फसेमा। त्यसैले गर्दाखेरि त्यो लगानी गरिसकेपछि त्यहाँ न केही न केही जनताले पाउनु पर्यो, अरू नागरिकले पाउनु पर्यो, सबैले त्यो प्रतिफल पायो भने मात्र त्यसको महत्त्व हुन्छ। प्रतिफल नपाउने सुइँ गयो फेरि फर्केर यहीँ आउने भयो भने त्यो रोड बनाएर अर्थ आउँदैन। पपुलेसन डेन्सिटी पनि हुनुपर्छ। पपुलेसन नभयो भने त्यो रोड बनाएर अहिले हाम्रो चाहिँ धेरै जस ठाउँमा धेरै लगानी गर्नुपर्ने, खाने पानी लानुपर्ने, दुई घरको लागि कति टाढाबाट ल्याउनु पर्ने। त्यसैले गर्दा त्योभन्दा पनि बजारीकरण गर्न सक्यो भने महत्त्व हुन्छ, बजारीकरण गर्न सकेन भने महत्त्व हुँदैन। त्यसले गर्दाखेरि सरकारको काम जति पनि फजुलमा गएको छ, फजुल नभइकन यसलाई टुरिज्म सेक्टर बनाउने हो कि कुन बनाउने हो कि सबै सेक्टर सेक्टर छुट्याएर बनाउन सक्यो भने मात्रै यसको तात्विक हुन्छ। यति म लामो कुरा नगरिकन तपाईँहरूको यो कार्यक्रम सफल होस् र यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। र भोलि तपाईँहरूलाई आइपरेका चिजहरू यो सरकारले के गर्नुपर्ने, बागमती प्रदेश सरकारले के गर्नुपर्ने, बजेटरी सिस्टमको बेलामा पनि तपाईँहरूको सल्लाह सुझाव र साथीहरूसँग बिचमा बसेर एउटा सम्बन्ध कायम गरौँ। के गर्दाखेरि प्रतिफल आउँछ त, के गर्दाखेरि राम्रो हुन्छ त। बजेट त हामीले छुट्यायौँ, कार्यान्वयन गर्दाखेरि फेरि अघि भने जस्तो हामीले कार्यान्वयन त एकैचोटि त्यहीँ के अरे दिउँ भनेर चाहिँ हामीले पैसा भनेको, फेरि त्यहाँ नियमले मिल्दैन, कानुन मिल्दैन भन्दै क्याबिनेट ल्याउँदाखेरि मैले अनि बराबरी गरौँ नि त, त्यसो भए संस्थाले पनि गर्ने र कार्यालयले गर्ने गर्नुपर्ने भनेर त्यो निर्णय गरेँ। कार्यालय मात्रै गर्नुपर्छ भन्ने त्यहाँ डिबेट भयो। अनि होइन, संस्थाले पनि गरौँ, कार्यालयले गरे पनि संस्थाले भनेको संस्थाले पनि गरौँ, दुइटै बराबर गऱ्यो भने केही मिल्छ, नत्र भने एउटै मात्र किन गर्ने भने बिस्तारै बिस्तारै त्यसरी संस्थासँग पनि एट्याचमेन्ट गरेर गऱ्यो भने राम्रो हुन्छ। तपाईँले जति बुझेको छ हामीले सबै कुरा बुझ्दैन, त्यसले गर्दा जो त्यो कुरा बुझ्नको लागि पनि तपाईँहरूप्रति म चाहिँ आभार व्यक्त गर्छु। तपाईँले बुझाउनुहोस् अझै राम्रोसँग के गर्दाखेरि राम्रो हुन्छ, लगानी गर्दाखेरि के गर्दाखेरि त्यहाँ चाहिँ उत्पादन बढ्छ, के गर्दाखेरि तपाईँहरूको चाहिँ यो चाहिँ अझै राम्रो गरेर बेनिफिट पाउँछ, अझै त्यो ट्रेनिङहरू गर्ने हो कि स्किल मेन पावरहरू डेभलप गर्ने हो कि अझै त्यो चाहिँ पहिलाभन्दा पनि अझै नयाँ ढङ्गबाट गर्दाखेरि अझै बढी उत्पादन गर्ने हो कि त्यो क्षेत्रतिर लागौँ। त्यसको लागि बागमती प्रदेश सरकार तयार छ र तपाईँ हामी बसेर पूर्व के अरे मान्यजी पनि हुनुहुन्छ, मन्त्रीजी पनि हुनुहुन्छ, सबै बसेर हामी चाहिँ यो चाहिँ कार्यक्रम गरौँ। रामकृष्णजीले यो कुराहरू धेरै थाहा छ, हाम्रो मान्यजीले धेरै थाहा छ, पूर्व मन्त्रीजीले धेरै थाहा छ। त्यो कुरामा धेरै चाहिँ यो सबै चाहिँ मन्त्रालय बनाउँदा उहाँले 4 महिना मात्रै पायो, धेरै कुराहरूको चाहिँ निर्माणहरू पनि गरिसकेका थियौँ र हामी त्यो भइहाल्यो। त्यही पनि अब हामी सल्लाह गरेर र मन्त्रीज्यूसँग सल्लाह गरेर सबै गरेर के गर्दाखेरि लगानी गर्दाखेरि राम्रो हुन्छ भनेर हामी त्यसमा चाहिँ गरौँ। त्योप्रति म चाहिँ जहिले पनि पोजिटिभ छु। तपाईँहरूलाई राम्रो होस्, देशको निर्माण होस्, सबै बागमती प्रदेशले गरेको देखिने र सबैले सुनिने काम होस् भनेर म गर्न चाहन्छु। यति भन्दै तपाईँहरूले सफलताको।
निर्यात व्यवसायीहरू, कलाकार, कालीगरहरू गरी जम्मा 52 सदस्यहरू रहेको छ। यस संस्था सानै भए पनि हामी सानै जनसङ्ख्यामा भए पनि हामी एकदमै राम्रोसँग हामी एकजुट भएका छौँ। प्रदेश सरकार र आफूसँग सरकारवाला निकायहरूमा लाई चाहिँ हामी संवाद र छलफल भेटघाट मार्फत यस सङ्घको लागि चाहिँ यस सङ्घका विभिन्न सदस्यहरूको उत्थानको लागि हामीले विभिन्न कार्यक्रम सहभागी जनाउँदै जिल्ला हस्तकलाको समग्र विकास र व्यवसायको प्रवर्धनको लागि एवं सदस्यहरूको हक हितका लागि सक्रियका साथ कार्य गर्दै आइरहेको बेहोरा म यहाँ उल्लेख गर्न चाहन्छु। सङ्घले हस्तकलाको विकास र व्यापार प्रवर्धनको लागि प्रदेश स्तर र राष्ट्रिय स्तरमा मात्र नभई हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि अघि बढाउने सिलसिलामा 2081 सालमा गैर आवासीय नेपाली सङ्घ NRNA अस्ट्रेलियासँगको सहकारीमा अस्ट्रेलियाको सिडनी सहरमा 2081 साल मङ्सिर 4 देखि 8 गतेसम्म प्रथम हस्तकला प्रवर्धन मेला 2024 को सफलतापूर्वक आयोजना गरेका थियौँ। उक्त कार्यक्रममा नेपालबाट सङ्घका 60वटा हस्तकलाका उत्पादन र निर्यात व्यवसायिक कम्पनीहरूको सक्रिय सहभागिता जनाएको थियो। सो कार्यक्रमको समुद्घाटन सिडनी स्थित नेपाल कन्सुलर श्री सञ्जीव शर्माज्यूले 2081 मङ्सिर 4 गते पाटामाताको रिभर क्याननमा B2B कार्यक्रमबाट गर्नुभएको थियो। त्यस्तै मङ्सिर 8 गते गैर आवासीय नेपाली सङ्घ NRN अस्ट्रेलियाको आयोजनामा स्पेसल हाम्रो चाहिँ नेपाल डे फेस्टिभल कार्यक्रममा चाहिँ विशेष हामीले नेपाल प्याभिलियन भनेर त्यसमा चाहिँ सहभागी गराई नेपाली हस्तकला सामानहरूको उत्कृष्ट प्रदर्शनी गरेका थियौँ। नेपाली हस्तकला प्रदर्शनीको अस्ट्रेलिया स्टेट NSW का मुख्यमन्त्रीबाट सो कार्यक्रमको उद्घाटन एवं सो कार्यक्रमलाई उहाँले अभिरुचिपूर्वक अवलोकन गरेको जानकारीमा गराउन चाहन्छु। सोही अनुरूप अबका दिनहरूमा नेपाली हस्तकला प्रदर्शनीको आवश्यकता र महत्त्वलाई मनन गर्दै सिडनी स्थित NSW Nepali councillor Shri Sanjeev शर्माज्यूले आगामी संविधान दिवसलाई मध्यनजर गरिकन हामीले फेरि अर्को यो मेला आयोजना गर्ने र यसलाई एउटा क्यालेन्डर इभेन्टको रूपमा अगाडि बढाउने भन्ने कुरा उहाँहरूले यसमा अस्ट्रेलिया स्टेट काउन्सिलरबाट उहाँबाट हुने साथ सहयोग उहाँहरूले उपलब्ध गराउने र सहयोग गर्ने भन्ने कुरा उहाँले वचनबद्धता जायज गर्नुभएको छ, जुन हामीलाई स्वागतयोग्य मननयोग्य छ र सोही अनुरूप हामीले आगामी यो 2025 मा पनि फेरि सो मेला हामी गर्ने तयारीमा छौँ। यसका साथै नेपाली हस्तकलालाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्दै जाने सिलसिलामा हामीले जापानको टोकियोमा पनि यस किसिमको प्रदेश हस्तकला सङ्घको एउटा हस्तकला मेला आयोजना गर्ने हामी तयारीमा छौँ र यसको लागि चाहिँ हामी सम्बन्धित जापान स्थित त्यहाँका प्रतिनिधिसँग हाम्रो छलफल भइरहेको छ। यसरी बागमती प्रदेश हस्तकला सङ्घले नेपाली हस्तकला उत्पादनलाई सम्भावित अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्दै हस्तकलाको निर्यातमा उल्लेखनीय कार्य गर्ने लक्ष्य लिएको छ। आजको यो समारोहमा मुख्य अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अन्य अतिथिज्यूहरूको उपस्थितिमा बागमती प्रदेश हस्तकला सङ्घको विकास र प्रवर्धनको लागि हुनुपर्ने केही नीतिगत सुधार र यस क्षेत्रमा समस्याहरूको बारेमा यहाँ संक्षिप्त म केही राख्न चाहन्छु। हस्तकला क्षेत्रको विकास र व्यवसाय प्रवर्धनको लागि बागमती प्रदेश उद्योग वाणिज्य, भूमि तथा प्रशासन मन्त्रालयले अब 2081-82 को लागि यस सङ्घसँग वार्षिक कार्यक्रम माग भएको र सङ्घले प्रस्तुत गरेको धेरै कार्यक्रमहरू वार्षिक कार्यक्रम अन्तर्गत रातो किताबमा समावेश पनि भइसकेको छ। सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट बागमती प्रदेश सरकार र मन्त्रालयप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। तर ती कार्यक्रमहरू हामीलाई एउटा अलिकति गाह्रो कठिनाइ के छ भनेदेखि कार्यविधिको एउटा कारणले गर्दाखेरि ती कार्यक्रमहरू ज्यादै राम्रा छन्, जिल्ला जिल्लाको लागि चाहिँ हाम्रो कार्यक्रमहरू रहेको छ, तर कार्यविधिले त्यसलाई चाहिँ हामीलाई अलिकति रोकिएको छ र भर्खरै मात्रै लगभग हाम्रो 6-7 महिना बितिसकेको छ, कार्यविधि पास भएको छ, तर त्यो कार्यविधि लेखन भएर आएको छैन, जसले गर्दाखेरि हामीले यो कार्यक्रम गर्नलाई अलिकति असहज परिस्थिति भएको छ। त्यसकारणले माननीय मन्त्रीज्यूलाई पनि यसलाई छिटोभन्दा छिटो यो कार्यविधिलाई चाहिँ कार्यान्वयनतिर अगाडि बढाउनको निमित्त अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, यो कार्यविधि हरेक सरकार हरेक उसमा चाहिँ कार्यकालमा चाहिँ परिवर्तन गर्ने, हरेक वर्ष परिवर्तन गर्ने जुन प्रथा छ त्यसलाई पनि अब सुधारेर एकचोटि कार्यविधि बनाइसकेपछि त्यसलाई फेरि पुनर्लेखन गर्न नपर्ने अवस्था गराइदिनु हुन म यहाँहरूमा हार्दिक अनुरोध गर्न चाहेँ। त्यस्तै अघि हामीले अस्ट्रेलियामा जुन कार्यक्रम गर्दाखेरिको हाम्रो केही प्राविधिक कठिनाइका कुराहरू म अलिकति यो समस्या भएको हुनाले त्यसको नीतिगतमै अब सरकारले सुधार्नुपर्छ भन्ने हामी अनुरोध गर्न चाहेँ। विगतमा हामीले यो अस्ट्रेलियाको जुन मेला गर्ने क्रममा हामीलाई आवश्यक मेलामा भाग लिन जानलाई सरकारबाट एउटा सिफारिस दिनुपर्दछ, जो मेलामा जान लागेको हो भन्ने कुरा त्यो त्यतिखेर चाहिँ टिइपिसीबाट गरिन्थ्यो र अहिले टिइपिसीबाट नगरिदिँदाखेरि हामीलाई साह्रै गाह्रो भएको थियो। र हामीले हाम्रो सम्बन्धित सरकार भनेको प्रदेश सरकार हो, प्रदेश सरकारलाई हामीले सिधै अप्रोच गर्दाखेरि प्रदेश सरकारसँग पनि त्यो कार्यविधि अथवा त्यो कार्यक्षेत्र उहाँको नभएको हुनाले उहाँले केन्द्रलाई नै हामीलाई चाहिँ सिफारिस पठाउनु भयो। हामी दुःख गरिकन हामी हेटौँडा पुगेका थियौँ। एक दिन मात्रै ढिला भयो भए हामी त्यहीँ ट्र्यापमा परेको थियौँ। त्यो बेला चाहिँ बहुत चाहिँ नि बर्खा यो बर्सातले गर्दाखेरि पहिरोले गर्दाखेरि त्यसपछि कति दिन त हाम्रो चाहिँ त्यहाँ बाटो बन्द नै भएको थियो, त्यही समयमा परेको थियो। र हामी भाग्यले त्यहाँ बसेर हामी यता आएर मन्त्रालय आउँदाखेरि मन्त्रालयले टिपिसीले देखाउँछ, टिपिसीले हामी गर्दैनौँ भनिदिन्छ, हामी त बिचमा अल्मलियौँ, पेन्डुलम भयो। तैपनि हामीले यसलाई चाहिँ आफ्नै तौर तरिकाबाट हामीले अगाडि बढायौँ र हामीले यो मेलालाई सफल गरेर नै छोड्यौँ। त्यसकारण मेरो विनम्र अनुरोध प्रदेश सरकारलाई यस किसिमको कुरामा चाहिँ प्रदेश सरकारको पनि आफ्नो अधिकार क्षेत्र कायम हुनुपर्छ र प्रदेशको पत्रले हामी जस्ता उद्यमी व्यवसायीहरूलाई चाहिँ सहजता हुनु जरुरी छ। यस कुरामा म यहाँहरूमा ध्यान आकर्षण गर्न चाहेँ। र अर्को कुरा, प्रदेश सरकारसँग बजेट छ। यो जुन अन्तर्राष्ट्रिय व्यापार अथवा चाहिँ बजार प्रवर्धन विषयमा चाहिँ नि जुन बजेट छ त्यो केवल भारतसँगसम्म मात्रै थियो। यो भारतभन्दा अरू समुद्र पारीको राज्यहरूमा चाहिँ देशहरूकोमा चाहिँ नि उहाँहरूसँग बजेट रहनेछ। त्यसकारणले म माननीय मुख्यमन्त्रीज्यू, माननीय उद्योग मन्त्रीज्यूमा म विनम्र अनुरोध के गर्न चाहेँ भने यदि हामीले हस्तकलाको बजारलाई प्रवर्धन गर्ने हो, अन्तर्राष्ट्रिय बजारमा यसलाई निर्यातमुखी बजार हामीले खोज्ने हो, त्यसको प्रवर्धनको निमित्त हामीले यस किसिमको चाहिँ कार्यक्रमलाई चाहिँ छुट्टै बजेटको विनियोजन गरियोस् भन्ने म माग गर्न चाहन्छु। त्यस्तै हाम्रो अर्को एउटा अनुरोध के छ भने अहिलेको समय सापेक्ष अनुसार हामीले विभिन्न अहिले मार्केटको वैकल्पिक मार्केट हामीले खोजी नीति गर्नु जरुरी छ, जसमा आजभोलि हामी अनलाइन मार्फत पनि हामीले विभिन्न मार्केटहरू हामीले बजार सिर्जना गर्न सक्छौँ। अनलाइन मार्केट मार्फत पनि हामीले हाम्रो वस्तुहरू सहज तरिकाबाट हामीले निर्यात गर्न सक्छौँ। बागमती प्रदेश यो यस्तो क्षेत्र हो, नेपालको अधिकांश हस्तकलाको उच्चतम प्रतिशतमा उत्पादन हुने थलो हो। टोटल हस्तकलाको 80% यही बागमती प्रदेशभित्र उत्पादन हुन्छ र ती बजारीकरणको सिलसिलामा विभिन्न राष्ट्रहरूमा जान्छ। र अहिले हामीलाई चाहिँ एउटा च्यालेन्जेस रूपमा चाहिँ यो जुन अनलाइन मार्केटले हामीलाई एउटा सहज वातावरण बनाउन सक्छ, त्यसका निमित्त आगामी कार्यक्रममा प्रदेश सरकारले यो अनलाइन मार्केटलाई अलि बढावा दिने हिसाबमा, त्यसलाई अभिमुखीकरण गर्ने हिसाबमा चाहिँ कार्यक्रम एवं बजेट हाम्रो लागि चाहिँ उपलब्ध गराइदिनु आवश्यक देखेको हुनाले म यहाँसँग अनुरोध गर्न चाहेँ। त्यस्तै यस सङ्घले बागमती प्रदेश उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय उपभोक्ता हित निर्देशनालयको प्रबन्धनमा 2080 आश्विन 2 र 3 यो विशेष गरिकन संविधान दिवसको दिनमा हामीले गत वर्ष हामीले विशेष गरिकन निर्देशनालयलाई हामीले अनुरोध गरेर त्यतिखेर हाम्रा तत्कालीन उद्योग मन्त्री मान्य रामकृष्ण चित्रकारजी हुनुहुन्थ्यो र उहाँसँग यस विषयमा हामीले छलफल गरी हामीले हप्ता दिनभित्रमा हामीले यस कार्यक्रम सफल गरेका थियौँ, जसमा हाम्रो प्रदेशको प्रदेश प्रमुख लगायत मुख्यमन्त्रीज्यूबाट यसको चाहिँ विधिवत उद्घाटन गरेर सफलतापूर्वक हामीले हस्तकला व्यवसायको प्रथम हस्तकला प्रदर्शनी प्रवर्धन मेला गरेका थियौँ। र अब यो मेला हामीले निरन्तरता रूपमा चाहिँ अगाडि बढाइनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसकारणले प्रदेश सरकारसँग म विनम्र अनुरोध गर्न चाहन्छु र हामीले यसलाई चाहिँ अब दोस्रो हस्तकला प्रवर्धन मेला छिट्टै नै आयोजन गर्ने हामीले
एक मिनट आसन ग्रहण
ओके अहिले हाम्रो माननीय सांसद शैलेन्द्र मान बज्राचार्यज्यूको आगमन भएको हुनाले उहाँलाई पनि डायसमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। Welcome मान्यज्यू। त्यसकारण अबको हाम्रो दोस्रो हस्तकला प्रवर्धन मेला हामीले हाम्रो दोस्रो जिल्ला चितवनमा हामी गर्ने योजना गरिरहेका छौँ, सोच बनाइरहेका छौँ। हामीले यस विषयमा निर्देशनालयका प्रमुखज्यूसँग पनि हामीले छलफल गरेका छौँ र सम्भवतः अबको नयाँको कार्यकालले यसलाई हामी अगाडि बढाउँछौँ होला। बागमती प्रदेश उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयको हस्तकला एवं उद्योग सम्बन्धी वार्षिक कार्यक्रमको सफलतापूर्वक कार्यान्वयन गर्दै हामीले 23 प्रदेशको 13वटा जिल्लामा रहेका उद्योग तथा वाणिज्य कार्यालयको समितिमा यस बागमती प्रदेश हस्तकला सङ्घलाई पनि समावेश गरिनुपर्दछ भनी यहाँ उल्लेख गर्न चाहेँ। हामी बागमती प्रदेश हस्तकला सङ्घ विशेष गरिकन प्रदेश सरकारको नीति नियम र प्रदेश सरकारको यस हस्तकला क्षेत्रको विकासको निमित्त हामी सरकारसँग सहकार्य एवं सरकारलाई सहयोग गर्न हामी तत्पर छौँ। सोही अनुरूप हामीले हाम्रा विभिन्न जिल्लामा उद्योग वाणिज्य कार्यालयमा बन्ने हाम्रो जुन चाहिँ यो हस्तकला प्रवर्धनका चाहिँ जुन कमिटीहरू बन्छन् ती कमिटीमा पनि बागमती प्रदेश हस्तकला सङ्घको प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो यो माग रहेको छ। यस्तै गरिकन हामी प्रविधि हस्तान्तरण कार्यक्रममा पनि हाम्रो प्रदेशबाट सम्बन्धित विज्ञलाई पनि त्यसमा प्रतिनिधित्व गराएमा अझ राम्रो हुनेछ भन्ने कुरा हामी भन्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। र जस अन्तर्गत अहिले हामी ललितपुरमा प्रविधि हस्तान्तरण कार्यक्रममा सो कमिटीमा हामीलाई र हामी लगायत हाम्रो जिल्ला सङ्घ ललितपुर हस्तकला सङ्घलाई पनि हामी समेटेर हामी अगाडि बढिसकेका छौँ। उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयको प्रवर्धनको लागि हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा यस सङ्घलाई पनि प्रतिनिधित्व गराउन म अनुरोध गर्न चाहन्छु। हामीले अघि जिल्ला तथा स्वदेशको मात्रै कुरा भयो, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले त्यस किसिमको कार्यक्रमहरूमा सम्भवतः हामीलाई पनि प्रतिनिधित्व गराएको खण्डमा अझ यो क्षेत्रको विकास हुन्छ भन्ने हामीलाई लागेको छ। बागमती प्रदेश सरकारले प्रदेश हस्तकला ग्राम विधेयक पारित गरी हाल यसको सञ्चालनको लागि आवश्यक नीति नियमहरूको निर्माणको चरणमा रहेकोले हस्तकला ग्रामलाई सफलतापूर्वक सञ्चालन गर्न यस सँग सम्बन्धित हुन सक्ने संस्थाहरू कलागुठी, सभा नेपाल जस्ता संस्थाहरूलाई समेत पूर्वाधारको प्रयोगका लागि ती संस्थाहरूलाई पनि समावेश गर्न सुझाव दिन चाहन्छु। हामीले यो अहिले जुन सभा नेपाल, कलागुठी यी संस्थाहरूको पनि हामीले यो हस्तकला विधेयकमा उहाँहरूलाई पनि समावेश गर्नुपर्छ भनेर हामीले किन भनिरहेछौँ भनेदेखि सभा नेपाल त्यो त्यस्तो संस्था हो जो गृह श्रमिकहरूको एउटा चाहिँ संस्था हो, जुन घरमा बस्ने हाम्रो महिला दिदीबहिनीहरूले आफ्नो काम सकिसकेपछि, घराइसी काम सकिसकेपछि रोजीरोटीको लागि चाहिँ एउटा श्रम गरेर हस्तकलाका उत्पादन गर्ने यो संस्थाहरूको प्रतिनिधित्व हुने यो संस्था रहेको उहाँको आफ्नै पूर्वाधारहरू छन्। तर ती संस्थाहरू सञ्चालनमा केही कठिनाइ भएको हुनाले ती संस्थाहरूलाई अब हाम्रो हस्तकला ग्राम विधेयकले उहाँहरूलाई पनि समेट्यो भनेदेखि कमसेकम उहाँहरूको चलायमान हुन्छ र उहाँहरू अगाडि बढ्न सम्भव हुन्छ। त्यस्तै हाम्रो चाहिँ यो कलागुठी जो यस्तो संस्था हो, उहाँहरूको चाहिँ यो टेक्सटाइल क्षेत्रमा उहाँहरू एकदमै पायोनियर हुनुहुन्छ। उहाँहरूले चाहिँ यो टेक्सटाइलको विकासमा यो कपडाको नेपाली कपडा उत्पादन कार्यमा उहाँहरूसँग भएका पूर्वाधारहरू त्यत्तिकै तन्किरहेछ। हामीले ज्यादै दुःख लाग्छ र हामीले विभिन्न समय परिस्थितिमा मान्य मन्त्रीज्यूहरूलाई त्यसमा भिजिट पनि गराएका छौँ। किन भनेदेखि ती पूर्वाधारहरू त्यत्तिकै काम नहुने किसिमले छोड्न मिल्दैन। उहाँहरूको त्यति धेरै प्रविधिहरू छन् त्यहाँ, त्यस्तो किसिमको इन्फ्रास्ट्रक्चरलाई हामीले प्रयोग गर्न सक्यो भने, ती चलायमान हुन सक्यो भने त्यसले उत्पादन दिन सक्छ। त्यसले हामीले 13वटा जिल्लाका चाहिँ विभिन्न त्यहाँका चाहिँ नि हामी बेरोजगारी महिलाहरू, असहायहरू अथवा चाहिँ विभिन्न जुन चाहिँ रोजगारीको खोजीमा रहेका युवा महिलाहरूलाई चाहिँ समेटेर हामीले एकोमोडेट गरेर उहाँहरूलाई चाहिँ बन्द शिविरमा त्यस किसिमको सिप हस्तान्तरण गरेर उद्यमशीलतामा विकास गर्न सक्छौँ। त्यसकारणले हस्तकला ग्राम नीतिमा यस किसिमको सङ्घ संस्थाहरूलाई पनि हामीले समेट्नु अति जरुरी भएको हुनाले मैले यो उल्लेख गर्न चाहेँ। त्यस्तै हामीले अरू सङ्घ संस्थाहरू पनि छन्, जस्तै शुभ अवसर ग्राम नेपाल, जहाँ हाम्रो ह्युमन ट्राफिकिङमा परेका महिला दिदीबहिनीहरू यो जुन चाहिँ यो बेचबिखनमा परेका महिलाहरूलाई उद्धार गरेर ल्याएर उहाँहरूलाई चाहिँ सेल्टरमा राखेका छन्। ती महिलाहरूलाई हामीले पनि हाम्रो बागमती प्रदेश हस्तकला सङ्घले एकताका उहाँहरूलाई चाहिँ त्यस किसिमको सिप हस्तान्तरण पुस्तान्तरण गरेका थियौँ, जसले उहाँहरूले चाहिँ उद्यमशीलतामा चाहिँ अग्रसर हुन साथ दिएको छ। त्यसकारणले त्यस्ता किसिमका सङ्घ संस्थाहरूलाई पनि अब हामीले समेट्न जरुरी छ। त्यस्तै फरक क्षमता भएका सङ्घ संस्थाहरू जस्तै हाम्रो एमपिसी, बिआइए, इप्सा नेपाल जस्ता जुन चाहिँ यो फरक क्षमता भएका व्यक्तित्वहरूलाई उहाँहरूलाई चाहिँ नि हाम्रो हस्तकलाको सिप दिएर उहाँहरूलाई एउटा चाहिँ नि आफ्नो जीवनशैलीमा परिवर्तन ल्याएर त्यस किसिमको उद्यमशीलताको विकास गरिरहेका छन्। ती सङ्घ संस्थाहरूलाई पनि हामीले अबको हस्तकला ग्राम नीतिमा समेट्न जरुरी छ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहेँ। यस्तै गरी हस्तकला ग्रामको सञ्चालन गतिविधि सबैमा यस सङ्घको सक्रिय र प्रभावकारी सहभागिता आवश्यक रहेको अनुरोध गर्न चाहन्छु। प्रदेश सरकारबाट उद्योग व्यवसायको प्रवर्धनको लागि बजेट विनियोजन गर्दा फरक क्षमता र ज्येष्ठ नागरिकहरूलाई पनि हस्तकला उत्पादनमा प्रयोग गरी उनीहरूको मानसिक तथा शारीरिक स्फूर्तिका लागि मध्यनजर राख्दै विशेष प्राथमिकताका साथ कार्यक्रमहरू समावेश गरिनु पर्दछ। हामीले अहिले एकछिन मैले अगाडि मात्रै भने, यो जुन फरक क्षमताका व्यक्तित्वहरूलाई मात्रै हामीले सिप दिने र उहाँहरूलाई त्यो क्षमता विकास गर्ने कुरा मात्रै होइन, हामीले हाम्रा आमा बुवाहरू जो ज्येष्ठ नागरिकको रूपमा चाहिँ अहिले वृद्ध भत्ता लिएर आफ्नो चाहिँ रिटायरमेन्ट जिन्दगी बिताइराख्नु भएको छ, उहाँहरूको स्वास्थ्यलाई पनि हामीले मध्यनजर गरेर यो हस्तकला भनेको चिज यस्तो चिज हो जसको हस्तकलाको यो चाहिँ क्रिएसनले उहाँहरूले एउटा मानसिक रूपमा पनि उहाँहरू स्वस्थ हुने र शारीरिक रूपमा पनि उहाँहरूको चाहिँ फिजिकली चाहिँ एक्सर्साइज हुने भएको हुनाले उहाँहरूलाई पनि त्यो किसिमको चाहिँ नि हस्तकला उहाँहरूसँग जे सिप छ त्यो सिपलाई अब हामीले चाहिँ नि पुस्तान्तरण गर्ने हिसाबले पनि उहाँहरूलाई सक्ने सिप गर्ने एउटा वातावरण बनाउनुपर्छ। यसलाई सामूहिक रूपमा चाहिँ हामीले उहाँहरूलाई आमा बुवाहरूलाई चाहिँ एकै ठाउँमा राखेर उहाँहरूबाट उत्पादित भएका सामानहरूलाई चाहिँ हामीले चाहिँ सरकारले नै त्यो चिजलाई चाहिँ किनिदिएर यसलाई चाहिँ नि उहाँहरूलाई प्रोत्साहन र सहयोग गर्नु जरुरी छ र त्यस अनुसारको कार्यक्रमहरू हामी अगाडि लानुपर्ने देखिन्छ। हस्तकला नेपालको मौलिक कला हो। यसको उत्पादनमा सर्जकको विशेष बौद्धिकताबाट हुने हुँदा यसको संरक्षणको लागि बौद्धिक सम्पत्तिको संरक्षण, कपिराइट र हस्तकलाको संरक्षण र प्रवर्धनका लागि सामूहिक ट्रेडमार्कको साथसाथै लेबलिङको पनि हामी विशेष पहल अथवा कदमीको आवश्यक भएको कुरा यहाँहरूमा व्यक्त गर्न चाहन्छु। हामीले जुन सर्जकहरूले अहिले हाम्रो अगाडि एउटा हामीले चाहिँ विभिन्न हस्तकलाका प्रदर्शनी पनि गरेका छौँ। माननीय मुख्यमन्त्रीज्यूको अब समय मिलाएर यो निरीक्षण पनि गर्नुहोला र यी कलाहरू हाम्रो सर्जकहरूले यति मेहनत र आफ्नो बौद्धिक सम्पत्ति प्रयोग गरेर निर्माण गरेका हुन्छन् जुन एकदमै भ्यालुएबल हुन्छ। तर ती कुराहरू चाहिँ नि विभिन्न सेक्टरबाट चाहिँ नि त्यसलाई चाहिँ कपी हुने, त्यसलाई चाहिँ नि कपी गर्ने भएको हुनाले यसले चाहिँ एउटा हामीलाई बहुत चुनौती भइरहेको हुनाले यसको लागि छुट्टै हामीले कपिराइट र ट्रेडमार्क, कलेक्टिभ ट्रेडमार्क अनि लेबलिङ, त्यस्तै प्याकेजिङको पनि हामीले अबको दिनहरूमा सरकारले यसलाई चाहिँ नीतिगत रूपमा सम्बोधन हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। हस्तकला उत्पादन हाम्रो मौलिक उत्पादन भएको र यसमा प्रयोग हुने कच्चा पदार्थ पनि हाम्रो आफ्नै वन जङ्गल प्राकृतिक स्रोत हुने भएको हुनाले देशमा नै उपलब्ध कच्चा पदार्थहरू यसै जस्तै प्रस्तर कलाको लागि ढुङ्गा, काष्ठकलाको लागि काठ, हाटे कागजको लागि चाहिँ लोक्टा, सेरामिकको लागि चाहिँ माटो, प्राकृतिक रेसाहरूको लागि चाहिँ वन जङ्गलका पात पतिङ्गर लगायत कच्चा पदार्थहरूको सहज उपलब्धताको लागि प्रदेश सरकारबाट विशेष नीति आवश्यक रहेको छ। किनभने हामीले चाहिँ यो कच्चा पदार्थ हामीसँग प्राकृतिक स्रोतहरू थुप्रै छन्, प्राकृतिक स्रोतहरूको संरक्षण हुन आवश्यक छ, प्राकृतिक स्रोतहरूको उपयोग पनि हुन आवश्यक छ। यसलाई हामीलाई नीतिगत अब सम्बोधन गरिकन यो प्राकृतिक स्रोतहरू, यो कच्चा पदार्थहरू हामीलाई चाहिँ उपलब्ध भएन भने हामी भोलि कसरी हामी यो व्यवसाय गरेर बस्ने। त्यस कारणले प्रदेश सरकारसँग म विशेष रूपमा यो प्राकृतिक यो कच्चा पदार्थको चाहिँ नि विशेष नीति अवलम्बन गरी यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। यसका साथै हस्तकलाका उत्पादनको बजारको लागि अन्तर जिल्ला आगमनको सहजताको लागि पनि म ध्यान आकर्षण गर्न चाहन्छु। हामीले हाम्रो कच्चा पदार्थ एक ठाउँबाट अर्को जिल्लामा ओसार प्रसार अथवा लाँदाखेरि त्यसमा विभिन्न प्रशासनिक हाम्रो झन्झटीले गर्दाखेरि हामीलाई बाधा अडचन भइरहेको छ। यसलाई पनि अब प्रदेश सरकारले यसलाई चाहिँ सम्बोधन गर्न आवश्यक छ। अब म आगामी आर्थिक वर्षमा सङ्घले गर्ने कार्यक्रमहरू, लक्ष्य र योजनाहरूको सामान्य रूपमा केही प्रस्तुत गर्न चाहन्छु। 2081 को चैत महिनाको उपयुक्त समयमा यस सङ्घद्वारा उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय उपभोक्ता हक हित निर्देशनालयको प्रवर्धनमा दोस्रो हस्तकला प्रवर्धन मेला 2081 को प्रदेशका 13वटा जिल्लाको उत्पादन र सहभागितासहित आयोजना गर्नेछौँ। यो हामी चितवनमा गर्नेछौँ भन्ने कुरा चाहन्छु। र त्यस्तै बागमती प्रदेशका 13वटै जिल्लाहरूमा लोपोन्मुख मौलिक तथा परम्परागत कला र सिपहरूको संरक्षण एवं संवर्धन गर्दै हस्तकला सिपको हस्तान्तरण र पुस्तान्तरणका कार्यक्रमहरू प्राथमिकताका साथ सञ्चालन गरिनेछ। मुख्यमन्त्रीज्यू, म छिट्टै सिध्याउन लाएँ, हजुरको समयलाई मध्यनजर गरी हस्तकलाको बजार व्यवस्थापन तथा प्रवर्धनको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका मेलाको आयोजना गर्ने कार्यक्रमलाई निरन्तरता दिँदै सदस्यहरूलाई उपयुक्त मेलामा सहभागिता गराउने कार्यक्रमलाई निरन्तरता दिनेछौँ। बागमती प्रदेश हस्तकला सङ्घको समन्वयमा गर्ने गरी बागमती प्रदेश सरकारले बजेट विनियोजन गरेको कार्यक्रम काष्ठकला, हस्तकला प्रवर्धन तथा व्यवसाय निरन्तरता तालिमको यथाशीघ्र सञ्चालन गरिनेछ। उद्योग तथा वाणिज्य कार्यालय ललितपुरको समन्वयमा ललितपुरको स्थानीय विशेषता उपयुक्त पुस्ता हस्तान्तरण सम्बन्धी सिप विकास तालिमको ललितपुर हस्तकला सङ्घ मार्फत गर्न आवश्यक पहल गरिनेछ। उद्योग तथा वाणिज्य कार्यालय भक्तपुरको समन्वयमा भक्तपुर जिल्ला काष्ठकलाको एडभान्स लेभलको तालिम भक्तपुर हस्तकला सङ्घ मार्फत सञ्चालन गर्नको लागि आवश्यक पहल गरिनेछ। उद्योग तथा वाणिज्य कार्यालय दोलखाको समन्वयमा भीमेश्वर नगरपालिका 5 मा युवा महिला तथा महिला हस्तकला सिप उद्यमशीलता विकास तालिम कार्यक्रमको लागि आवश्यक पहल गरिनेछ र सोही भीमेश्वर नगरपालिका 2 मा हामीले परम्परागत रूपमा ख्वापा जुन चाहिँ मास्क छ, त्यो मास्क चाहिँ त्यहाँको संस्कृति परम्परा अनुसारले चाहिँ कल्चर अनुसारले चाहिँ त्यहाँ मात्रै उत्पादन हुने मास्क अहिले एकजना मात्रै व्यक्ति हुनुहुन्छ, उहाँले मात्रै उत्पादन गरिराख्नु भएको छ। त्यो पुस्तान्तरणको लागि चाहिँ हामीले बजेट छुट्याएको, प्रदेश सरकारबाट छुट्याएको बजेटलाई सदुपयोग गरेर त्यो तालिम हामी छिटै गर्ने तर्खरमा छौँ। उद्योग तथा वाणिज्य कार्यालय मकवानपुर र थाहा नगरपालिकाको समन्वयमा थाहा नगरपालिकामा परम्परागत भोटे टाल्चा साँचो उत्पादनको लागि चाहिँ छुट्याएको जुन बजेट छ त्यो बजेट सदुपयोग गरिकन हामीले छिट्टै नै त्यो तालिम सिप पुस्तान्तरण हस्तान्तरण कार्यक्रम अगाडि बढाइनेछ। 13औं जिल्लाहरूमा शारीरिक रूपमा फरक क्षमता भएका व्यक्ति र ज्येष्ठ नागरिकहरूलाई उपलब्ध स्थान अनुसार उपयुक्त हस्तकलाका सामानहरू उत्पादन र अभिप्रेरित गरी मानसिक रूपमा स्फूर्त बनाउन आत्मनिर्भर बन्ने अभिमुखीकरण तालिमका कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। रसुवा जिल्लामा यहाँको मौलिक उत्पादन काठको ठेकी उत्पादनको लागि स्थानीय व्यक्तिहरूलाई आवश्यक उद्यमशीलता तालिम दिने र उत्पादित सामानहरूको सहज बजारकरण व्यवस्थापन गरिनेछ। रामेछाप हस्तकला सङ्घको रोकिएको भवन निर्माण पुरा गरी तालिम सञ्चालन गर्न तालिम केन्द्र र बिक्री एवं प्रदर्शनी कक्ष कोसेली घर निर्माणको लागि लागत इस्टिमेट अनुसार बजेटको लागि प्रदेश सरकारसँग आवश्यक समन्वय गर्नेछौँ। यो हामीले जुन चाहिँ रामेछाप जिल्लामा चाहिँ हाम्रो जिल्ला सङ्घको भवन त्यत्तिकै बसिरहेको छ। मान्य सांसद हाम्रो पूर्व मन्त्री रामकृष्ण चित्रकारज्यू उहाँको पनि त्यो त्यहाँको चाहिँ भिजिटमा हामीले त्यो भवनको अवस्था हामीले देखाएका थियौँ र यसको लागि चाहिँ यसपालि चाहिँ हाम्रो बजेटमा यसलाई चाहिँ समावेश गरियोस् भन्ने कुरा हामी यो फोरमबाट अनुरोध गर्न चाहेँ। यस्तै अहिले हाम्रो चाहिँ जुन सार्वजनिक खरिद ऐन अनुसार हाम्रो सार्वजनिक यो खरिद निर्देशिका हाम्रो 81 हाम्रो पारित भइसकेको छ, आइसकेको छ, जसले गर्दाखेरि हाम्रो अबको हस्तकलाका सामग्रीहरू, हाम्रो हस्तकलाका उत्पादनहरू, हाम्रो मौलिक उत्पादनलाई प्रोत्साहन पाउँछ भन्ने कुरा हामीलाई लागेको छ। यसको लागि चाहिँ हामी सरकार, प्रदेश सरकार लगायत तिनी तहका सरकारलाई हामी विशेष को अनुरोध गर्दै हामीले यसलाई चाहिँ छिट्टै कार्यान्वयन पक्षमा लिएर जानुपर्दछ र हस्तकलाको समग्र विकास होस् भन्ने हामीले आशा गर्दै आज अन्त्यमा म हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुभएका मुख्य अतिथि, विशिष्ट अतिथि, अतिथिज्यू, आमन्त्रित महानुभावहरू, पत्रकार महानुभावहरू लगायत सम्पूर्ण उपस्थित सबैमा म हार्दिक स्वागत गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
आजको यस वार्षिक पाँचौँ वार्षिक साधारण सभाका नवनिर्वाचित या चाहिँ हाम्रो नयाँ कार्य समितिका पदाधिकारीहरूलाई म हृदयदेखि उहाँहरूलाई बधाई र चाहिँ आगामी दिनहरूको लागि सफलताको कामना पनि गर्न चाहन्छु। विशेष गरी अब हाम्रो एउटा मानसिकतामा के भइसकेको छ भने एउटा नकारात्मक सोच चाहिँ एकदम बढी चाहिँ छ हामीमा। हामीले सम्पूर्ण नेताहरू, केही नेताहरूको कारणले गर्दाखेरि सम्पूर्ण नेताहरू हामी चाहिँ नि चोर नै देख्छौँ कि हैन। यो मैले आफैले अनुभूति गरेको विषय पनि भएको कारणले गर्दाखेरि चाहिँ र चाहिँ ब्युरोक्रेसी सिस्टममा पनि त्यस्तै नै हो। ब्युरोक्रेसी सिस्टमका सबै चाहिँ कर्मचारीहरू फटा हैन, भ्रष्टाचार, केही त्यस्ता ब्युरोक्रेसी सिस्टमका चाहिँ व्यक्तिहरूको कारणले गर्दाखेरि त्यो स्वाभाविक विषय बन्यो। सहकारीमा पनि त्यस्तै छ। 33,600 चान्चुन सहकारी छ, 500 चान्चुन सहकारी जुन समस्याग्रस्त छन्, समस्यामा छन् र चाहिँ नि झन्डै चाहिँ 2% सहकारी पनि छैन समस्याग्रस्तमा, समस्या भएकोमा। तर हाम्रो सोचाइ सबै सहकारी सञ्चालकहरू सबै ठग र चाहिँ यसै गरी चाहिँ यसरी नै हाम्रो चाहिँ नि जुन हामी उद्यमी र व्यापारीको सन्दर्भमा पनि र उपभोक्ताको लागि व्यापारीहरू सबै ठगै हुन्। त्यो किसिमले चाहिँ हामी चाहिँ नि एउटा खराब मानसिकतामा हामी विकसित भइरहेको अवस्था पनि जस्तो चाहिँ मलाई लाग्छ। त्यसकारण यो फरक ढङ्गबाट अब हामीले सोच्नुपर्ने आवश्यकता लाग्छ र चाहिँ कहाँ समस्या छ त्यो समस्या समाधान गर्नतिरको लागि चाहिँ हामीले अनुसन्धान गर्नु पर्यो, लाग्नु पर्यो र यसलाई चाहिँ नि सरकारले, विशेष गरी सरकारले जनप्रतिनिधिहरू प्रत्यक्ष रूपमा चाहिँ नि जोसँग सम्बन्धित सङ्घ संस्थासँग सम्बन्धित व्यक्तिहरूसँग जोडिँदै जानुपर्छ भन्ने चाहिँ मैले कुरा राखेँ। र यो भन्दै गर्दाखेरि चाहिँ नि म अहिले भर्खर एउटा चाहिँ नि हाम्रो नेवाः देय् दबूको चाहिँ नि स्वनिगः विशेष प्रदेशको चाहिँ कार्यक्रममा गएर आएको थिएँ र चाहिँ त्यो भाषा विधिको कार्यान्वयन सन्दर्भमा चाहिँ मलाई चाहिँ उहाँहरूले सम्मान गर्नुभएको थियो र त्यहाँ पनि मैले चाहिँ उहाँहरूसँग त्यही नै कारण उहाँहरूको त्यहाँ हामीले भन्ने गर्दाखेरि हाम्रो चाहिँ नि भाषा बोल्नुपर्छ, मौलिक भाषा हामीले बोल्नुपर्छ भन्ने गर्दाखेरि हाम्रो मौलिक वस्तु पनि हामीले चाहिँ प्रयोग गर्नुपर्छ, मौलिक भाषा मात्र होइन मौलिक वस्तु पनि प्रयोग गर्नुपर्छ भन्ने कुरा मैले राख्नुपर्ने आवश्यकता रह्यो। किन रह्यो भन्दाखेरि मैले त्यहाँ सम्मानित हुने प्रमाणपत्रै त्यो फ्रेम नै चाइनिज थियो कि त्यहाँ, होइन, त्यो थियो अवस्था, त्यो नै छ। हामी जति कतिको इमान्दारी छौँ त, हामी त कतिको राष्ट्रियता हामीमा छ त भन्ने कुरा हामीले चाहिँ नि प्रश्न चिन्ह गर्नुपर्ने आवश्यकता हामीबाटै सुरु हुन्छ। मलाई लाग्छ हाम्रो मन्त्रीज्यू र म आफै पनि र चाहिँ हाम्रो मान्यज्यू, हामी संसदभित्रका सम्पूर्ण मान्यज्यूहरूले सांसद भइसकेपछि, चुनाव जितिसकेपछि सयौँ प्रमाणपत्रहरू हामीले पायौँ। म आफैमा जुन कि म कहिले पनि कुनै पनि पार्टीमा आबद्ध भएर त्यसरी चाहिँ हिँडेको राजनीतिक व्यक्ति पनि होइन, म आफैले मात्र 400 भन्दा बढी चाहिँ म सम्मानित भएको यो सांसद हुँदाखेरि, जित्दाखेरि र मन्त्री हुँदाखेरि चाहिँ मैले प्रमाणपत्र मात्र आजको दिनसम्म 400 चान्चुनमा चाहिँ तपाईँको 300वटा त त्यो चाइनिज फ्रेम मात्र होला। र त्यो डाटा तपाईँले त्यो डाटा हेर्नुभयो भने तपाईँको चाहिँ नि हामीले चाहिँ नि प्रायः जसो चाहिँ हाम्रो चाहिँ हस्तकला महासङ्घको कार्यक्रममै म सुन्छु 12 अर्बको हाम्रो चाहिँ एक्सपोर्ट छ भन्ने गर्दाखेरि तपाईँको 24 अर्बको त फ्रेम मात्र आउँछ। तपाईँ डाटा हेर्नु पऱ्यो अब डाटा भनेपछि हाम्रो भित्रको चाहिँ नि हाम्रो चाहिँ नि को चाहिँ नि विषयवस्तु के छ त, त्यो कसले गरिरहेछ त भन्दाखेरि हामी भित्रकै व्यापारीले चाहिँ ठगी धन्दा त गर्यो त होइन, त्यो चिज हामी औल्याउँ कि नल्याउँ त भनेपछि नेता मात्र त होइन रहेछ होइन, यो हाम्रो चाहिँ नि ब्युरोक्रेसी मात्र होइन रहेछ भनेपछि निजी स्वार्थको लागि हामी त्यसरी चाहिँ हामी चाहिँ अगाडि बढिसक्यौँ भन्ने विषय हो।
कोही न कोही चाहिँ त्यो विषयलाई चाहिँ अब चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ। फ्रेमको विषयको कुरा मात्र होइन, मैले हाम्रो चाहिँ अध्यक्ष हस्तकला महासङ्घका अध्यक्षज्यूलाई चाहिँ मैले चाहिँ एउटा भिडियो पठाएको थिएँ। मैले हाम्रो पूर्व अध्यक्ष प्रचण्ड साकीज्यूलाई पनि मैले पठाएको थिएँ। अहिले तपाईँको काष्ठकलाको जुन चाहिँ मेसिन अहिले एक्जिबिसन इन्डियाको एक्जिबिसनमा चाहिँ भएको त्यो मैले त्यहाँ पठाएको थिएँ। त्यसमा चाहिँ त्यो एकैचोटि तपाईँको चाहिँ नि 20औँवटा चाहिँ तपाईँको चाहिँ नि कार्भिङ यति फाइन कार्भिङ हुन्छ कि त्यो त अब त्यसलाई के गर्ने त राज्यले, कसरी लिने त होइन? भनेपछि यो त तपाईँको विस्थापितको बाटोमा छ नै, तर त्यसलाई राज्यले चाहिँ नि चाह्यो भने त्यसलाई चाहिँ नि कसरी हामी अगाडि बढ्ने भन्ने चाहिँ विषय चाहिँ महत्त्वपूर्ण विषय चाहिँ छ। मेरो क्षेत्र म बस्ने ठाउँ हनुमान ढोका विश्व सम्पदा हो। महादेव पार्वती देव दबलीसँगै मेरो चाहिँ नि घर हो, कुमारी घर लगायत लाइनै मेरो कुल घर हो, हाम्रो कुल घर हो। त्यहाँ अहिले तपाईँको चाहिँ नि 30% 70% तपाईँको चाहिँ नि हाम्रो सोभिनियरहरू, नेपालको सोभिनियर भनेर तपाईँको चाइनिज सोभिनियरहरू चाहिँ तपाईँको बेचिरहेको अवस्थाहरू यो सबैलाई थाहा छ। यो विषयहरू सबै दरबार स्क्वायरकै यहाँ वरिपरिका चाहिँ नि हामीका चाहिँ नि यहाँ बसोबास गर्ने तपाईँहरू नै हामीहरू नै छौँ र चाहिँ त्यो सोभिनियरहरू कति अरब खरबको चाहिँ आउँछ होला त भनेपछि त्यसलाई चाहिँ नि तपाईँले चाहिँ नि तत्काल तुरन्त चाहिँ नि मन्त्रीज्यूले चाहिँ नि या मुख्यमन्त्रीज्यू अघि भएको भए आज अहिले भएको भए मैले भन्थेँ होला, तत्काल तुरन्त चाहिँ नि पत्र काट्नुपर्ने आवश्यकता छ त्यस्ता कामहरूको लागि चाहिँ। किनभने त्यो हामीले चाहिँ नि एउटा चाहिँ नि फेक काम गऱ्यौँ। एउटा विदेशबाट आएको टुरिस्टलाई चाहिँ हाम्रो नेपालको मौलिक भनेर चाहिँ नि तपाईँको चाहिँ नि टुरिस्टलाई सोभिनियर के दिएर जानेछौँ भने चाइनाको प्रडक्ट दिएर जानेछौँ। त्यो स्वयम्भू पशुपति होइन, त्यो कलात्मक सबै कुराहरू त्यसरी चाहिँ गइरहेको, त्यो खर्बौँको आइरहेको छ। त्यसको डेटा तपाईँहरूले राख्नु भएको छ, डेटा राख्नु पर्यो। अब तपाईँ प्रत्यक्ष रूपमा चाहिँ तपाईँले चाहिँ मन्त्रीसँग जोडेर यो डेटाहरू के छ त, कसरी आइरहेछ त भन्ने कुरा त्यो क्युरियोसिटी भएर जोडिनु पर्यो। अघि हाम्रो चाहिँ नि सङ्घका चाहिँ महासङ्घ अध्यक्षज्यूले पनि भन्नुभयो मन्त्रीले चाहेको खण्डमा सम्भव छ है। मैले आफैले अनुभव गरेको कुरा हो, किनभने म पनि क्याबिनेट मिनिस्टर भएँ, मैले प्रदेशको गर्दाखेरि चाहिँ नि चाह्यो भने त हुने रहेछ त। म 113 दिन मन्त्री भएँ, संस्कृति पर्यटन मन्त्री, मैले क्याबिनेटबाट यति चाहिँ तपाईँको चाहिँ पारित गराएँ कि हुने रहेछ त, कार्यक्रमको लागि पनि काम गर्न सकिने रहेछ। आज 9 महिना भइसक्यो उद्योग मन्त्री जो चाहिँ नि हुनुहुन्छ यहाँ, मलाई त के के काम भयो त भन्दाखेरि के के काम भयो त भन्ने प्रश्न चिन्ह तपाईँ हामीले नै गर्ने हो र गराउने पनि हामीले नै हो, साथ दिने पनि हामीले नै हो उहाँलाई होइन। उहाँ उद्योग सम्बन्धी चाहिँ नि अज्ञान हुनसक्छ होइन, त्यो स्वाभाविक विषय नै हो। राजनीतिक रूपमा चाहिँ अगाडि बढेको मान्छेलाई उद्योग सम्बन्धीको चाहिँ नि चासो नरहन सक्छ। आज चाहिँ सङ्घ प्रदेशको होला, भोलि उहाँको सङ्घको चिन्ता होला, अब चुनाव आउन लागेको छ चुनावको चिन्ता होला, तर तपाईँ हाम्रो विषय चाहिँ फरक छ। यो विषय चाहिँ म हेर्दाखेरि सानो होला, तर चाहिँ नि यो महत्त्वपूर्ण विषय चाहिँ जस्तो चाहिँ मलाई चाहिँ नि लाग्छ। र चाहिँ नि जुन भाषा विधेयकको कार्यान्वयन सन्दर्भमा चाहिँ नि मैले चाहिँ यो जिम्मेवारी मैले जुन सङ्घर्ष गरेर यहाँसम्म पुगेको व्यक्ति पनि होइन, म भाषाको भनेर त्यसरी लागेको पनि व्यक्ति होइन। र चाहिँ नि त्यो विषय कसँग जोडिएको छ भन्दाखेरि समुदायसँग जोडिएको भएको कारणले गर्दाखेरि चाहिँ नि यो मन्त्रालय, यो सचिवालय चाहिँ नि यो तामाङ घेरुङ र नेवार धेरुको सङ्गठन, राष्ट्रिय सङ्गठन नै उहाँहरूले नै तयार पार्नुपर्छ र उहाँहरूले नै काम गर्नुपर्छ भनेर सचिवलाई अगाडि राखेर मुख्यमन्त्रीलाई कोर्डिनेसन गराएर त्यो काम चाहिँ त्यसरी अगाडि बढाउँदै गर्दाखेरि तपाईँको चाहिँ नि विदिन तपाईँको चाहिँ छोटो समयमा चाहिँ भाषा विधेयक चाहिँ नि नभए त एकदमै अप्ठ्यारो समय परिसकेको अवस्थाहरू थियो। भनेपछि त्यो सम्बन्धित व्यक्ति भएको कारणले गर्दा सम्बन्धित व्यक्तिले नै मन्त्रालय चाहिँ तपाईँको चाहिँ नि चलायमान भएको अवस्था चाहिँ भएको कारणले गर्दाखेरि त्यो सम्भावना भयो। त्यसकारण मन्त्रीज्यूलाई पनि मलाई विनम्र अनुरोध के छ त भन्दाखेरि उद्योगसँग जोडिएको, उद्योग मेरुदण्ड हो, हाम्रो देशको मेरुदण्ड भएको कारणले गर्दाखेरि चाहिँ नि उद्योगसँग जोडिएका सङ्घ संस्थाहरू तपाईँको सचिवालयमा राख्नुहोस्, पार्टीका कार्यकर्ताले मात्र राखेर चाहिँ हुँदैन। त्योसँग तपाईँको चाहिँ नि विज्ञ भएका टिमहरू तपाईँ जोडिनुहोस्। मन्त्रीले चाहेको खण्डमा जे पनि हुनसक्छ, जे पनि गर्न सक्छ। त्यो मैले 48 लाख रुपियाँ जुन बजेट चाहिँ त्यो एन्टरप्रिनरसिप र चाहिँ नि एक्सपोर्ट बिजनेसको लागि चाहिँ नि ट्रेनिङको भनेर जुन राखेको थियो तपाईँको, अब सकिन लागिसकेको छ। अब कार्यविधि बनाएको छैन। सचिवले त भन्छन् होइन, सचिवले त भन्ने काम भन्छन् यो भएन त्यो भएन भने, तर मन्त्रालयले हालिसकेको छ त, मन्त्रालयले यतिकै हालेको त होइन त्यो होइन। भनेपछि त्यसलाई चाहिँ हामीले चाहिँ कसरी कार्यान्वयन गरौँ त, कसरी हटाहटारमा पैसा दिएर त्यसलाई आउटपुट आउँछ त? त्यसकारण चाहिँ यस्ता चाहिँ धेरै विषयहरू छन्, गम्भीर हुनुपर्ने विषयहरू छन्। तत्काल तुरन्त चाहिँ क्याबिनेटबाट निर्णय गरेर सूचना प्रकाशित गरेर यो चाहिँ नि जुन अवैध किसिमको चाहिँ नि कामहरू, हाम्रो चाहिँ नि ब्रान्डहरू, हाम्रो प्याटर्नहरू चोरी भइरहेको छ। ती कुराहरूलाई चाहिँ सूक्ष्म अध्ययन गरेर चाहिँ नि जबसम्म हामी चाहिँ नि हाम्रो चाहिँ नि खाडल हामी भित्र भएको चाहिँ नि चुहावट हामी चाहिँ नि रोक्दैनौँ, खर्बौँको चुहावट भइरहेको छ, त्यसलाई मात्र रोक्यो भने पनि तपाईँले चाहिँ हामीले आर्थिक रूपमा चाहिँ हामी सम्पन्नता अझ चाहिँ नि व्यापार व्यवसाय चाहिँ नि अझ फस्टाउन सक्ने अवस्थाहरू छन्। निराश हुनुपर्ने आवश्यकता चाहिँ मैले देखेको छैन। केही व्यापार व्यवसायको कारणले गर्दाखेरि, व्यापारीहरूको कारणले गर्दाखेरि, केही नेताहरूको कारणले गर्दाखेरि, केही ब्युरोक्रेसीका व्यक्तिहरूको कारणले गर्दाखेरि यी समस्याहरू आएका हुन्। त्यसकारण चाहिँ यसलाई चाहिँ नि तपाईँ हामी इमान्दारपूर्वक भित्री हृदयदेखि चाहिँ हामी राष्ट्रियता चाहिँ नि बुझेर इमान्दारपूर्वक लाग्यो भने यो सम्भव र सम्भावना चाहिँ नि अझ प्रचुर मात्राको चाहिँ छ। अघि अध्यक्षज्यूले भन्नुभएको छ विदेशमा चाहिँ नि अब चाइनामा, अस्ट्रेलियामा लगायत विभिन्न ठाउँमा त्यो स्कोप मैले पनि देखाएको छु। ती कुराहरू मैले पनि चाहिँ नि त्योसँग भिजेको भएको कारणले गर्दाखेरि त्यो चिजहरू मैले पनि बुझेको भएको कारणले गर्दाखेरि अन्त म पुनः एकपटक मैले सम्पूर्ण यहाँ कार्य समितिलाई, नयाँ कार्य समितिलाई चाहिँ मैले शुभकामना दिँदै हाम्रो मन्त्रीज्यूलाई चाहिँ नि दिनदिनै फोन गर्नुहोस्, उहाँलाई भेट्न जानुहोस्, उहाँकै मन्त्रालयमा चाहिँ नि हस्तकला महासङ्घको एउटा अफिस पनि खडा गर्नलाई अझ अनुरोध गर्नुहोस्। धन्यवाद।
यस हस्तकलाका विद्वता वर्गका प्रमुख तथा प्रतिनिधिज्यूहरू र हस्तकलाका पूर्व अध्यक्ष इन्द्रमान शाक्यज्यू, पुष्करमान शाक्यज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न विधाका हस्तकला सम्बन्धीका विधाका कलाकर्मी सम्पूर्ण मित्रहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। यहाँ अत्यन्तै सल्लाह सुझाव र कुराहरू यो हस्तकलालाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्नका लागि र व्यवस्थित गर्नका लागि र यो राष्ट्रकै आर्थिक रूपमा यसलाई चाहिँ अगाडि बढाउनका लागि हस्तकलालाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा धेरै सल्लाह सुझावहरू हाम्रो विज्ञज्यूहरूले, हाम्रो अध्यक्षज्यूहरूले यहाँ दिनुभएको छ। म अत्यन्तै यसप्रति चाहिँ म सचेत भएको तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिले बागमती प्रदेश हस्तकला महासङ्घको पाँचौँ यो वार्षिक अवसरमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यस संस्थाले हाम्रो प्रदेशको मौलिक हस्तकला परम्परालाई जोगाउँदै हस्तकलाका व्यवसायीहरूको हक हित संरक्षण तथा व्यवसाय प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। र हस्तकला हाम्रो सभ्यता संस्कृति को प्रतिबिम्ब हो मात्र होइन, हाम्रो यो पहिचानको प्रतीक पनि हो। बागमती प्रदेश विभिन्न जातीय तथा सांस्कृतिक सम्पदाले सम्पन्न क्षेत्र हो। यहाँका कलाकृतिहरू धातु कला, कपडा, रेसादार तथा ढाका टोपी जस्ता हस्तकलाका उत्पादनहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा लोकप्रिय छन्। हस्तकलाले हाम्रो इतिहासलाई जोगाउनका साथसाथै हजारौँ युवाहरूलाई रोजगार प्रदान गर्दै आएको छ। र एवं रीतिले प्रदेश सरकारले हस्तकला उद्योगको प्रवर्धन तथा हस्तकला व्यवसायका समस्या समाधान गर्न नीति तथा कानुन व्यवस्था बलियो बनाउन आवश्यक देखेर प्रादेशिक हस्तकला ग्राम सञ्चालन ऐन पारित गरिसकेको छ र नियमावली बन्ने चरणमा रहेको यहाँलाई म अवगत गराउन चाहन्छु। र नियमावली को विषयमा चाहिँ हामीले अझै त्यसलाई प्रभावकारी ढङ्गले यहाँहरूको व्यवहारलाई, यहाँहरूको व्यवसायलाई, यहाँहरूको कला र कृतिलाई अझै परिष्कृत गर्नलाई नियमावलीले के के व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा हामीले अन्तर्क्रिया कार्यक्रमहरू, सल्लाह सुझावहरू लिने कार्यक्रम अझै जारी राखेको तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। केही समय अगाडि मात्रै हामीले पनि यो कुराहरू छलफलको विषयमा राखेको तपाईँलाई म अवगत गराउन चाहन्छु। र प्रदेश भर हस्तकला ग्राम स्थापना, हस्तकला व्यवसायलाई व्यवस्थित बनाउने, अन्तर्राष्ट्रिय व्यापारलाई प्रवर्धन गर्ने र तथा हस्तकलाकर्मीहरूलाई संस्थागत समर्थन प्रदान गर्ने र कानुनी आधार तयार गरेको छ। र हस्तकला ग्राम मार्फत उत्पादन र प्रशिक्षण, बजार व्यवस्थापन र निर्यात प्रवर्धन तथा वित्तीय पहुँचको व्यवस्थापन सुनिश्चित गर्न यस ऐनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ। यहाँहरूले जति तपाईँहरूले यहाँ आफ्नो हस्तकला सम्बन्धीको व्यवसायलाई विभिन्न देशमा परिष्कृत गर्न र बढीभन्दा बढी व्यवसायीहरू उत्पादन गरेर स्वरोजगार दिनका लागि तपाईँहरू अत्यन्तै चिन्तित हुनुहुन्छ। यो चिन्तालाई यो व्यावसायिक ऐनले, यो हाम्रो के अरे हस्तकला ऐनले निकै तपाईँहरूलाई सहुलियत र तपाईँहरूको धेरै समस्याहरूलाई समाधान गर्छ भन्ने मलाई लागेको छ। अझै पनि न्यायावली बनाउने विषय अझै जारी छ। यहाँहरूको महत्त्वपूर्ण सुझावको पनि अपेक्षा राखेको छु। र यस्तै उद्योग व्यवसाय प्रवर्धनलाई अझ व्यवस्थित र व्यवहारिक र व्यावसायिक मैत्री बनाउन प्रदेश सरकारले उद्योग व्यवसाय ऐन र व्यापार तथा व्यवसाय ऐन र संशोधनको प्रक्रिया अघि बढाएको तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। हामीले तपाईँहरूले उत्पादित गरेको चिजको व्यापार व्यवसाय गर्नको लागि 2076 सालमा पनि ऐन के अरे बनेको, त्यसमा पनि अझै अप्ठ्याराहरू कुरा रहेको संशोधनको प्रक्रिया अगाडि बढेको तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। भर्खरै क्याबिनेटबाट पास गरेर त्यो सदनमा लगेको तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। अझै त्यस्तै महत्त्वपूर्ण अझै त्यहाँ त्यो तपाईँहरूलाई त्यहाँ संशोधनको चाहिँ प्रक्रिया अगाडि बढेको कुराहरू चाहिँ अझै पनि तपाईँहरूलाई समस्या अझै यो चाहिँ सुल्झाउन पाए, अझै यसलाई हटाउन पाए, यो थप्न पाए अझै राम्रो हुन्थ्यो भन्ने खालको अझै तपाईँहरूसँग छ भने आफ्ना सम्बन्धित क्षेत्रका माननीयको माध्यमबाट त्यो संशोधन गर्न सकिने तपाईँहरूलाई म व्यवहार अनुरोध गर्न चाहन्छु। र संशोधनले उद्योग दर्ता तथा नवीकरणको झन्झट अत्यन्तै झन्झटिलो रहेको त्यसमा संशोधन गरेर हामीले पेश गरेका छौँ। उद्योग दर्ता गर्दाखेरि विभिन्न झन्झटिलो र महिलाहरूलाई उद्योग दर्ता गर्दाखेरिको विषयमा अझै कम रकम राखेर 50% के अरे कम राखेर त्यो कुराहरू अगाडि बढेको म अवगत गराउन पनि चाहन्छु तपाईँहरूलाई। र सञ्चालनमा सहजता ल्याउनको लागि विदेशी लगानी आकर्षण गर्ने तथा सूक्ष्म लघु घरेलु तथा हस्तकला उद्योगलाई थप प्रवर्धन गर्ने व्यवस्था गर्ने छ प्रदेश सरकारले। प्रदेश सरकार हस्तकला व्यवसायीहरूका समस्या समाधान गर्न नवप्रवर्धन तथा प्रविधि प्रयोग मार्फत हस्तकलाहरूलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा बनाउन प्रतिबद्धता रहेको तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। व्यवसायीहरूको लगानी सुरक्षाका लागि आवश्यक कानुनी तथा वित्तीय सहयोगको व्यवस्था गर्दै हस्तकलाको उद्योगलाई देशकै मात्र नभई देशकै प्रमुख आर्थिक गतिविधिका रूपमा स्थापित गर्न हाम्रो लक्ष्य प्रदेश सरकारको लक्ष्य रहेको तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। र देशको उद्योग नीति र वाणिज्य नीति बनाउनका लागि नीति संवाद सुरु गरिएको छ। सिप सिक्न खोज्नेहरूलाई तालिम र उद्योग व्यवसाय गर्न चाहनेहरूलाई वातावरण सिर्जना गर्न प्रदेश सरकार लाग्नेछ। प्रदेशभित्रका 13वटै जिल्लाका उत्कृष्ट उद्यमीहरूलाई पुरस्कृत गरेका छौँ। विगत हामीले भदौमा यो कुराहरू गरेको तपाईँहरूलाई अवगतै होला। र विनियोजित रकमको विषयमा यहाँनिर कुरा उठेको छ। जुन हामीले यो चालु आर्थिक वर्षमा विभिन्न व्यवसायिकहरूलाई विभिन्न कला र कृतिलाई अझै प्रवर्धन गर्नका लागि छुट्याएको रकमको विषयमा कार्यविधिको अस्पष्टता नभएको कारणले चाहिँ अझै पनि हाम्रो व्यावसायिक उद्यमी र सङ्घ संस्थाहरूलाई परेको समस्याको विषयमा हामीले बसेर बृहत छलफल गऱ्यौँ। अब हामीले चाहिँ सिधै सङ्घ संस्था को माध्यमबाट चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो छलफल नभएको होइन। हामीले व्यापक छलफल गऱ्यौँ र त्यसलाई हामीले चाहिँ हाम्रो मन्त्रालयबाट चाहिँ कानुन मन्त्रालयमा पठाउनु पर्ने, कानुन मन्त्रालय आर्थिक मन्त्रालयमा पठाउनु पर्ने, आर्थिक मन्त्रालय क्याबिनेटमा आएपछि क्याबिनेटले पास गर्ने, यी विभिन्न यो प्रक्रियाहरू यो हाम्रो सरकारी कानुनहरू चाहिँ अलिकता झन्झटिलो लामो खालको छ। त्यो प्रक्रिया पार गरिसक्दा पनि हामीले बनाएको त्यो जुन संस्थाकै के अरे माध्यमबाट त्यो कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, त्यो के अरे चाहिँ तालिमहरू पाउनु पर्यो, प्रविधिहरू चाहिँ संस्थाकै नामबाट पाउनु पर्यो भन्ने खालको हामीले नराखेको होइन। तथापि हाम्रो खरिद नियमले चाहिँ त्यो चाहिँ नसमेटिने भएको हुनाले त्यसलाई हाम्रो कर्मचारी लेभलबाट चाहिँ त्यो कुराहरूलाई चाहिँ समर्थन गर्न उनीहरूले मान्दैन।
नमानिसकेपछि त्यसलाई फेरि हामी मन्त्रीहरू बसेर त्यसलाई छलफल गऱ्यौँ, हाम्रो मुख्यमन्त्रीज्यू पनि बसेर त्यसमा छलफल गऱ्यौँ र त्यसलाई फेरि संशोधन गरेर संस्थाले पनि र कार्यालय पनि को बिचको माध्यमबाट चाहिँ त्यो कार्यक्रमहरू कार्यान्वयन गर्ने भनेर हामीले अहिले भर्खरै के अरे एक हप्ता अगाडि कार्यविधिहरू पास गरेर लगेको अवस्था छ। यसमा तपाईँहरूलाई कुनै पनि तपाईँहरूको कार्यालयले यो तालिम सञ्चालन गर्छु भनेर प्रस्ताव गरिरहँदाखेरि अप्ठ्यारो पर्यो भने तपाईँहरूले मलाई सम्झिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। उहाँ त्यो जुन कार्यविधि अलिक नयाँ किसिमले बनेको हुनाले कार्यालयका प्रमुखहरूलाई पनि अलिकता सम्झाउनु पर्ने अवस्थाहरू हुनसक्छ। तपाईँहरूले विधिवत ढङ्गले त्यो योजना माग गर्न गएको खण्डमा त्यो कार्यान्वयन गर्नका लागि दुवै पक्ष बसेर आफ्ना आफूहरूले दिन चाहेका तालिम दिन चाहेका तालिम व्यक्तिहरू राखेर त्यो सञ्चालन गर्न सक्नुहुनेछ। तपाईँहरूलाई अप्ठ्यारो पर्ने छैन। त्यसमा मेरो भरपुर तपाईँहरूलाई सहयोग गर्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। र एवं रीतिले जुन हाम्रो यो हबको के अरे यो रेसादार चाहिँ अहिले विदेशबाट हाम्रो रेसादारबाट चाहिँ विदेशबाट ल्याएर चाहिँ हामीले चाहिँ त्यो हस्तकला निर्माण गरिरहेको छौँ भन्ने खालको कुराहरू आएको छ। यसको विषयमा मलाई अति ध्यान आकर्षण भएको छ। यो हस्तकला चाहिँ वास्तवमा धेरै जिल्लाहरूमा, हाम्रो सिन्धुली जिल्लामा भयो, चितवन जिल्लामा भयो, नवलपरासीका जिल्लाहरूमा विभिन्न रेसादार हस्त के अरे यो बिरुवाहरू पाइन्छ। तथापि पनि त्यसलाई राज्यले चाहिँ अलिकता मध्यनजर नगरेकै हो। अब यसलाई संरक्षण गर्नलाई अब यो हस्तकला विधेयक यो के अरे बन्दै गर्दाखेरि न्याउली बन्दै गर्दा यसलाई समेटेर लानुपर्छ, संरक्षण गर्नुपर्छ र प्रवर्धन गर्नुपर्छ र भन्ने खालको यसलाई चाहिँ अलिकता त्यहाँबाट कोट गरेर लगेर यसलाई संरक्षण गर्दै लाने र त्यो चिजहरू चाहिँ आफ्नै नेपालमा प्रवर्धन गर्ने कुरामा म अगाडि बढाउने तपाईँहरूलाई म वचनबद्धता व्यक्त गर्न चाहन्छु। यो विषयमा तपाईँहरूले सकारात्मक सुझाव दिनका लागि म हार्दिक अनुरोध पनि म गर्न चाहन्छु। र यो विषयमा रेसादार सम्बन्धीको विज्ञ हाम्रा आदरणीय श्यामबदन ज्यूलाई चाहिँ म अत्यन्तै म उहाँलाई नमन र उहाँलाई म सम्मान गर्न चाहन्छु। उहाँ यति लाग्नुभएको छ यो स्थानीय स्तरमा रहेका रेसादारबाट चाहिँ विभिन्न हस्तकलाहरू सिर्जना गरेर देश विदेशमा उहाँले निर्यात गरिरहनु भएको छ र उहाँलाई अझै प्रेरणा मिलोस्, अन्य भाइ बहिनीहरूलाई पनि यसको के अरे यसमा सहभागी गराएर अझै विकास गरोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हस्तकला यो बजारीकरणका लागि बजेट व्यवस्थापन हुनु पर्यो भन्ने खालको कुराहरू आएको छ। अहिले हाम्रो यहाँ यस विषयमा पनि आउने आर्थिक वर्षमा म तपाईँहरूलाई यो मध्यनजर राखेर हाम्रो एउटा म तपाईँलाई दुःखदायी कुरा के अब यो बिचमा राख्न चाहन्छु भने जबसम्म उद्योगहरू सिर्जना हुँदैन तबसम्म चाहिँ के अरे हाम्रो हामी चाहिँ के अरे आर्थिक रूपमा आत्मनिर्भर हुन सक्दैन, रोजगार स्वरोजगार हुन सक्दैन। तर यस्तो जटिल विषय र यो महत्त्वपूर्ण बोकेको संस्था उद्योग वाणिज्य कार्यालयले चाहिँ मन्त्रालयले चाहिँ पैसा विनियोजन गर्ने बेलामा अत्यन्तै साना सम्झेर सबै मन्त्रालय मध्येको कान्छो मन्त्रालयमा राखिन्छ। गत आर्थिक वर्षमा जम्मा जम्मै 72 करोडको कार्यक्रममा लगभग 40 करोड त के अरे कर्मचारी र कार्यालय खर्चमै जान्छ। 30 करोडले यो 13वटा जिल्लामा के प्रवर्धन गर्न सकिन्छ भनेपछि मैले अहिले मुख्यमन्त्री यहाँ हुनुहुन्न, मैले मुख्यमन्त्री यदि भएको भएदेखि यस मैले पटक पटक अन्य कुरामा अनौपचारिक कुरामा पनि कुरा गरेको छु। यसपालि भनेको बजेट सबभन्दा प्रमुख उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय, दोस्रोमा के अरे कृषि, तेस्रोमा पर्यटन, यो तिनवटा मन्त्रालयले चाहिँ विशेष योजना विनियोजन गरिनुपर्छ। अनि मात्रै यो देशले चाहेको जस्तो विदेश जाने व्यक्तिहरूलाई, युवाहरूलाई चाहिँ आफ्नै स्वदेशमै चाहिँ व्यवस्थापन गर्न सक्ने मन्त्रालयहरू भनेको यो तिनवटा मन्त्रालय हो। यसलाई विशेष ध्यान दिनुपर्छ भनेर मैले चाहिँ पटक पटक कुराहरू उठाएको छु। र यो आर्थिक वर्षमा चाहिँ बजेट बनाउने बेलामा मेरो अत्यन्तै तगाराका साथ यो कुरामा मेरो अडान रहने तपाईँहरूलाई बेहोरा जानकारी गराउन चाहन्छु। र हस्तकलाको उत्पादन चाहिँ बागमती प्रदेशमा चाहिँ 80% हुन्छ भन्ने कुराहरू ल्याउनु भएको छ। वास्तवमा यो हस्तकला नगरी यो जुन हाम्रो ललितपुरलाई हामीले मानेका छौँ, अब यसलाई हामीले विशेष कार्यक्रममा पनि राखेका छौँ। तर यो विविध यो हाम्रो यो जुन असोजमा गएको बाढी पहिरो दैवी प्रकोपको कारणले यी कुराहरू हामीले ल्याएको विशेष कार्यक्रम ल्याएको कुरालाई पनि कार्यान्वयनमा लानलाई चाहिँ अलि के अरे ढिलाइ भएको तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। तर अब यो अहिले भर्खरै अब हप्ता दिनभित्र बस्ने क्याबिनेटमा यो कुरा म ज्वलन्तदार उठाउने तपाईँहरूलाई म अनुरोध के अरे विश्वास दिलाउन चाहन्छु। र यो अन्य ठाउँबाट यो जुन अधुरो भवनको कुराहरू आएको छ, रामेछापको कुराहरू, यसमा पनि यो आर्थिक वर्षमा मैले यसलाई पुरा गर्ने गरी आफ्नो पहल कदमी रहने तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। र हामीले विभिन्न कार्यालय हाम्रो उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयको जम्मा 13वटा जिल्लामा 13वटा कार्यालयहरू छन्। त्यस कार्यालयहरूमध्ये चितवनबाट चाहिँ मोडल कार्यालयको रूपमा हामीले त्यसलाई अगाडि सारेका छौँ। त्यो कार्यालयमा गयो भने हाम्रो उद्योगी व्यवसायीहरू आफ्नो कामका लागि तपाईँहरूले जानुभयो भने त्यो चितवन जिल्लामा आधी घन्टाभित्रमा तपाईँहरूको दर्तादेखि लिएर अब कुन विषयले जानुभएको छ, दर्ता खारिजीदेखि के लिएर आधी घन्टाभित्रमा तपाईँले त्यो सबै काम एउटै के अरे रुमबाट चाहिँ त्यो के अरे गरेर तपाईँको ठ्याक्कै बसेको ठाउँमा कागज आउँछ। तपाईँ त्यो यहाँ जा त्यहाँ जा त्यो दुःखहरू त्यहाँ हुँदैन। त्यो कार्यको सुरुवात गरेको तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। अब भक्तपुरमा कार्यालयहरू बन्दैछ, अब त्यो समापनको सङ्घारमा पुगेको छ। अब दोस्रो त्यहाँनिर सुरुवात हुने तपाईँलाई म अवगत गराउन चाहन्छु। र काठमाडौँमा चाहिँ भवनको अलिकता एकदम साँघुरो, त्यहाँ सेवाग्राहीहरू धेरै हुने, तथापि त्यहाँ के अरे कार्यालय चाहिँ सानो भएको हुनाले हामीले यो कुरा अगाडि सार्न सकिरहेको छैन। यसको जग्गाको व्यवस्थापन हुन सक्यो भने त्यसमा पनि हामी सुरुवात गर्ने तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। एवं रीतिले हाम्रो व्यवसायिकहरूलाई र हाम्रो सेवाग्राहीहरूलाई एकदम सजिलो किसिमले के अरे धेरै टाइम कुर्न नपर्ने, एक ठाउँबाट नै सबै कुरा चाहिँ आफ्नो काम सम्पन्न हुने खालको कार्य चाहिँ हामीले चितवनबाट सुरु गरेको छौँ। यो सबै जिल्लामा सुरुवात हुने बिस्तारै सुरुवात बिस्तारै बिस्तारै क्रममा चाहिँ सुरुवात के अरे सम्पन्न हुने तपाईँलाई म अवगत गराउन चाहन्छु। र जस्तै उत्पादन मूल्य चाहिँ हामीले लगानी मूल्य चाहिँ बढी हुने हैन, अनि त्यहाँदेखि बिक्री गर्ने मूल्य चाहिँ अब कममा बिक्री त गर्न सकिँदैन। यो हस्तकलामा यो समस्या छ। हामीले कच्चा पदार्थको विषयमा हाम्रो यहाँ अघि यहाँनिर हाम्रा पहिला बोल्नुहुने वक्ताजीले यहाँ भनिसक्नु भएको छ, कच्चा पदार्थहरू विभिन्न ठाउँबाट निर्यात गर्दाखेरि विभिन्न झन्झटिलो कुराहरू र मेन पावर बढी लाग्ने भएको हुनाले लागत मूल्य नै बढी भइसकेको हुन्छ र हामीले कम मूल्यमा बिक्री गर्न सक्दैन। त्यो हुनाले प्रतिस्पर्धा गर्नलाई अत्यन्तै हामीलाई अप्ठ्यारो परेको छ भन्ने विषय कुरा गरेपछि यो विषयमा गम्भीर भएर त्यो कच्चा पदार्थहरू सहजीकरण किसिमले र यो कानुनी रूपले झन्झट भएको कुराहरू सहज गर्नका लागि कच्चा पदार्थ तपाईँहरूलाई प्राप्त गर्नका लागि अप्ठ्यारा चिजहरू कहाँ कहाँ हो, के केमा समस्या हो, त्यो कुराहरू मलाई जानकार भयो भने यो यसलाई म सहजीकरण गर्न म तपाईँहरूको हरेक पाइला पाइलामा सहयोग गर्न तत्पर रहेको बेहोरा म जानकारी गराउन चाहन्छु। र तपाईँहरूको जुन यो हाम्रो हस्तकला दिवस मनाउनुपर्छ, अन्य अन्य चिजहरूको चाहिँ गरिन्छ, तर यो हस्तकला जुन यो देशलाई चिनाउनका लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यो यस्तो चिजको चाहिँ एउटा उत्सव मनाउने कुरा चाहिँ हाम्रो गरेको छैन भन्ने कुराहरू गर्नुभएको छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा, यो पहिचान हुने हो। विभिन्न ठाउँ ठाउँमा यसको के चाहिँ सूचना हुने कुरा हो। दिवस भनेको चिज त्यस्तो हो। यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यसलाई म बस्ने यो तुरुन्तै बस्ने क्याबिनेटमै यो कुरा प्रस्ताव राख्ने तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। र यहाँ विभिन्न यो हस्तकला सञ्चालनमा परेका समस्याको विषयमा तपाईँलाई मैले अघि नै अवगत गराइसकेको छु। मेरो तह र तब्काबाट हुने अप्ठ्यारा कुराहरू तपाईँहरूलाई सहज बनाउनका लागि कानुनी रूपमा हो अथवा व्यवहारिक रूपमा हो, यो कुरामा यो वन कार्यालयसँग धेरै सम्पर्क यसको समन्वय रहेको हुनाले वन मन्त्रीसँग पनि बसेर यसको कच्चा पदार्थको विषयमा कुरा गर्ने मेरो ध्येय रहेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। र अन्य कुराहरू यो विभिन्न यो हस्तकलाको यो दिवसको विषयमा मैले कुरा गरिहालेँ हैन। यो अब फरक क्षमता भएका व्यवसायिकहरूलाई राज्यले अझै व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो यहाँ अध्यक्षज्यूले अघि स्वागत मन्तव्यमै कुरा राख्नुभएको छ। यस विषयमा मैले आउने आर्थिक वर्षमा यसलाई म छुट्टै कोष बनाएर त्यस्ता व्यवसायिकहरूलाई उत्साहित बनाउनको लागि मेरो पूर्ण ध्यान आकर्षण भएको छ। यसमा मेरो बजेट विनियोजन गर्ने तपाईँहरूलाई म वचनबद्धता व्यक्त गर्न चाहन्छु। र एवं रीतिले यो हस्तकला महासङ्घ यो बागमती प्रदेशको यो पाँचौँ वार्षिक साधारण सभामा बोलाएर अत्यन्तै तपाईँहरू जस्तो विद्वत वर्गहरूसँग बस्ने शुभ अवसर प्रदान गर्नुभएको हुनाले म अत्यन्तै खुसी छु। र यो कार्यक्रमको यो वार्षिक साधारण सभामा हाम्रो नयाँ निर्वाचित पदाधिकारी नै आउने भन्नेको मैले जानकारी पाइसकेको छु। अग्रिम उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा उहाँ समितिले अझै प्रभावकारी र हाम्रो उद्यमीहरू र व्यवसायिकहरूको यो कलाकृतिलाई अझै उच्च बनाउने, देश विदेशमा यसको कृति बढाउने काममा यहाँहरूको जोस जाँगर लागोस् भन्ने शुभकामना व्यक्त गर्दै पूर्ण यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूको हरेक दुःख र सुखमा साथ रहने वचनबद्धता गर्दै म पनि म एउटा व्यावसायिक नै हो। म कृषि व्यावसायिक, कृषि अन्तर्गत म घाँस खेती गर्थेँ। म नै एउटा व्यावसायिक हुँ। मैले कम्तीमा 7 बिघामा घाँस खेती गरेर वार्षिक रूपमा 5 देखि 7 लाखवटा बिरुवाहरू उत्पादन गरेर विभिन्न जिल्लाहरूमा निर्यात गर्थेँ। त्यसै हुनाले म तपाईँहरूको मर्म म अत्यन्तै नजिकबाट म निहाल्न सक्छु। त्यसै हुनाले समयमै तपाईँहरूले मलाई त्यो प्रवर्धन गर्नका लागि आवश्यक पर्ने सल्लाह सुझाव को मैले भोको रहेको मैले तपाईँहरूलाई अनुरोध गर्दै पूर्ण रूपमा यहाँहरूको के अरे यो कार्यक्रम सफल भएको महसुस गर्दै अझ शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।